आज विक्रम सम्वत 2083 साल वैशाख 19 गते शनिबार नेपाल पहरी विकास संघ जिल्ला कार्य समिति ललितपुरको 5औं जिल्ला अधिवेशन सम्पन्न भएको छ। ललितपुरको गोदावरी नगरपालिका 11 बज्रबाराही मन्दिर परिसरमा आयोजित उक्त अधिवेशन विभिन्न पहरी समुदायका प्रतिनिधि तथा सरोकारवालाहरूको उल्लेखनीय उपस्थितिमा सम्पन्न भएको हो। नेपाल पहरी विकास संघ ललितपुरका जिल्ला सहसंयोजक गोकुल पहरीको संयोजकत्वमा सम्पन्न उक्त कार्यक्रममा संगठनको वर्तमान अवस्था, आगामी कार्यदिशा तथा समुदायको हकहितका विषयमा विस्तृत छलफल गरिएको थियो। कार्यक्रमले पहरी समाजको भाषा, संस्कृति तथा पहिचानको संरक्षण र प्रवर्धन गर्ने उद्देश्य लिएको आयोजकले जनाएको छ। अधिवेशन मार्फत विभिन्न पदहरूमा नयाँ नेतृत्व सर्वसम्मत रूपमा चयन गरिएको छ। पदाधिकारीहरूमा अध्यक्ष श्री सन्तकुमार पहरी नगरकोटी, उपाध्यक्ष मंगल पहरी, उपाध्यक्ष हरिकृष्ण पहरी, सचिव श्याम पहरी। नवनिर्वाचित पदाधिकारीहरूले कार्यक्रम स्थलमै पद तथा गोपनीयताको शपथ समेत ग्रहण गरेका थिए।
म यस पहरी विकास सङ्घको समितिको
यसरी नेपाल पहरी विकास संघ जिल्ला कार्य समिति ललितपुरको 5औं जिल्ला अधिवेशन सफलतापूर्वक सम्पन्न भएको छ। अब हेर्नुहोस् उक्त कार्यक्रमका सम्पूर्ण झलकहरू।
पहरी एकताका प्रतीक है।
नेपाल पहरी विकास सङ्घका सदस्य सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट वा पहरी विकास सङ्घको म भुपू ताकि 17 वर्ष अगाडिको केन्द्रीय सदस्यको तर्फबाट म हार्दिक हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो गौरवको दिन, 17 वर्षपछि पहरीको विषयमा मैले बोल्न पाएको दिन हो। यो 17 वर्षसम्ममा हामीले 17 वर्ष अगाडि सिन्धुपाल्चोकको धुस्कुलमा महाधिवेशन सम्पन्न गराएका थियौँ। त्यो महाधिवेशनको म त्यतिखेर केन्द्रीय सदस्य शिक्षकको हैसियतले त्यतिखेर मैले निर्वाचन गराएको थिएँ। सर्वसम्मत हुन सकेन त्यतिखेर र निर्वाचन गर्दा केन्द्रीय सदस्यको रूपमा हाम्रा आदरणीय दाई मुकुन्दबहादुर पहरीले जित्नु भएको थियो, ताकि त्यो मतदानको मतदान अधिकृत नै म थिएँ। त्यतिखेरसम्म पनि मैले त्यो कार्यक्रम सम्पन्न गर्दा दाईले धेरै धेरै हार्दिक धन्यवाद व्यक्त गरेको थिएँ। आज मात्र पहरी विकास सङ्घको बारेमा मैले केही कुराहरू राख्न पाएँ। त्यतिखेर मैले त्यत्रो कार्यक्रम सम्पन्न गर्दाखेरि पहरी विकास सङ्घको विधान बमोजिम हरेक क्षेत्रहरूमा हामी जस्ता मान्छेहरूलाई, अग्रज गौरीशङ्कर जस्ता मान्छेहरूलाई त्यो समितिले त्यतिखेरसम्म अहिलेसम्म पनि स्मरण गरिएन। त्यो एउटा हामीलाई पहरी विकास सङ्घको जुन चाहिँ केन्द्रीय कमिटीप्रति हामीले खेद आभार व्यक्त गर्दछौँ। अहिले फेरि यो 17 वर्षपछि पनि हामीले खोजनीति गरेको थिएनौँ हामीले, ठिक छ, यो आफ्नो ढङ्गले अगाडि बढिरहेको छ। पहरीको विकासको विषयमा, पहरीको जातीयताको विषयमा र भाषाको विषयमा पनि केही अगाडि गर्ला र पहरीहरूको शिक्षाको क्षेत्रमा, अन्य क्षेत्रमा पनि राज्यसँग लडेर केही सेवा सुविधाहरू कोटाहरू पार्दैला भन्ने हाम्रो ठुलो आशा थियो। त्यसप्रति कति विकास गरेला, कति उपलब्धि गरेला त्यो उहाँहरूले नै जान्दछ। र यी भए हाम्रा विगतका कुराहरू। र आज जुन दिन, आज यो दिनमा हामीले विगत आजभन्दा 7-6 दिन अगाडि एउटा कार्यक्रम गरेको थियौँ। यहीँ नै, यही हाम्रो बज्रबारीको प्राङ्गणमा, यो मन्दिर परिसरभित्र। त्यतिखेरबाट हामीले आजको दिनलाई पोस्टपोन हामीले गरेको थियौँ, ताकि हामी अझ पनि विधिवत ढङ्गले अझ यसलाई सुधारेर हाम्रो पहरीहरूको विषयमा केही कुराहरू उठान गर्न सकिएला र यहाँ धेरै पहरीहरू जमघट गर्न सकिएला कि भन्ने हिसाब किताबले 7 दिन हामीले पर सारेको थियौँ। तर कि आज पनि हामीले त्यति सान्दर्भिकसँगले व्यक्तित्वहरू हाम्रा पहरी दाजुभाइलाई हामीले समेट्न सकिएनौँ, छैन, उपस्थिति छैन। हामी बढी भएमा 30 जना 40 जना भयौँ। तर यति आए पनि ठिक छ, यो जिल्ला अधिवेशन भव्य र सभ्यले सफल गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण पहरी दाजुभाइहरूमा म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, ताकि तपाईँले आफ्नो समयलाई केही परवाह नगरी आफ्नो घरको धन्दालाई, आफ्नो घरको आफ्नो बिजनेस, आफ्नो कामलाई पनि थाती राखेर यो पहरी विकास सङ्घको जिल्ला अधिवेशन, ललितपुर जिल्ला अधिवेशनमा पाल्न हुने सम्पूर्ण दाजुभाइमा म हार्दिक हार्दिक अभिवादन व्यक्त गर्दै, स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।
नेपाल पहरी विकास सङ्घको ललितपुरको यो ऐतिहासिक भेला कार्यक्रमका सभाध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल पहरी विकास सङ्घका अध्यक्ष मुकुन्द बहादुर पहरीज्यू, विशिष्ट अतिथि पूर्व नेपाल पहरी विकास सङ्घका केन्द्रीय अध्यक्षज्यू, देशमा मञ्चासीन रमेश पहरीज्यू लगायत सबैलाई आजको यस गरिमामय कार्यक्रममा उपस्थित सम्पूर्णलाई नमस्कार छ लाजोपाई। र यो ललितपुरको यो ऐतिहासिक कार्यक्रममा मलाई लागेको केही कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, यसको लागि यो नेपाल पहरी विकास सङ्घ आयोजक कमिटीका अध्यक्ष सन्त कुमार नगरकोटीज्यूको सम्पूर्ण परिवारलाई म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। यो कार्यक्रमको विशेष विशेष महत्त्व छ, किनकि यस्तो किसिमको यो उत्साहपूर्ण भेला योभन्दा अगाडि भएको थिएन। मलाई खुसी लागेको छ। यो कार्यक्रमको सभाध्यक्षज्यू सागर भाइले दुःख र मेहनत गरेको छ, यसको लागि पनि म व्यक्तिगत रूपमा उहाँ भाइलाई म धन्यवाद दिन चाहन्छु। यो पहरी विकास सङ्घको स्थापना के को लागि भएको थियो र यो पहरी विकास सङ्घले के चाहिँ गरेको छ भन्ने कुरा आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यूले पनि भन्नुहुनेछ। र पूर्व अध्यक्ष कान्छाकाजी पहरीज्यूको कार्यकालमा सचिव भएर पनि मैले काम गर्ने अवसर पाएको थिएँ र म त्यो संस्थामा सचिव भएर पनि मैले काम गरेँ। र त्यो बेला हामीले पहरी जातिको सिडी, हामीले पहरी भाषामै सिडी एउटा चाहिँ पनि हामीले प्रकाशन गर्न सफल भएका थियौँ। यसै गरी पहरीको परिचय के हो भन्ने कुरो हामीले एउटा पुस्तकै तयार गरेका थियौँ। त्यो लगायतको हामी त्यो टाइममा हामीले पहरीको अध्ययन अनुसन्धानका लागि हामीले काठमाडौँदेखि भक्तपुरको छालिङ र यसै गरी सिन्धुपाल्चोकमा पनि हामीले गयौँ। गएर पहरीको बारेमा, पहरीको सामाजिक जीवन, स्वास्थ्यको बारेमा, शिक्षाको बारेमा अध्ययन अवलोकन गर्ने मौका पाएका थियौँ र त्यो कुरा पनि म यहाँहरूलाई जानकारी दिन चाहन्छु। यो कार्यक्रमकै सिलसिलामा नेपाल पहरी विकास सङ्घको संस्थापक अध्यक्ष चन्द्रबहादुर दाईले पनि म स्मरण गर्न चाहन्छु। उहाँले यो संस्था स्थापना गर्नुभयो। यो संस्थाले आज सबैलाई हामीले एउटा पुलको रूपमा काम गरेको छ र यो आजको भेलाले अब बन्ने नेतृत्वले पहरीको, हामी पहरी सम्पूर्ण आदिवासी पहरीहरूको हक हितको लागि एउटा बुलन्द आवाज उठाओस् भन्ने म शुभकामना दिन चाहन्छु। अहिले हाम्रो अहिले पहरीहरूको आवाज यी नजिकै भएको नगरपालिका पनि सुनाइ भएको छैन। चाहे गणतन्त्र आओस्, चाहे प्रजातन्त्र आओस्, आजसम्म पहरीको बारेमा न संसद भवनमा कुनै आवाज उठेको छ, न नगरपालिकामा यो आवाज उठेको छ। त्यस कारणले गर्दाखेरि हामी सबैजना विभाजित भएर भन्दा पनि अब हामी एकता भएर अगाडि बढ्नुपर्छ र यो पहरी विकास सङ्घलाई पूर्ण रूपमा परिवर्तन गर्दै जेनजी युवाहरूलाई पनि हामी समेटेर अब यो संस्थालाई एउटा सशक्त रूपमा हामीले अगाडि बढाउनु पर्दछ। त्यो कुरा म यहाँ राख्न चाहन्छु। अब यथास्थितिमा यसरी यो सङ्घ चल्दैन। हाम्रो यो नेपाल अधिराज्यभरिमा हाम्रो मात्रै बडीखेलामा मात्रै यो पहरीहरूको एउटा भाषा र संस्कृति र सभ्यतालाई हामीले बचाउन सफल भएका छौँ। अन्य ठाउँमा पहरीको लगभग लगभग लोप भएको अवस्था छ। त्यस कारणले अहिले जनगणना हुँदैछ र सम्पूर्ण पहरीहरूको जनगणनालाई पनि हामीले विशेष रूपमा ध्यान दियोस् भनेर मैले हाम्रो यो जिल्ला सम्मेलनको सिलसिलामा सबै साथीभाइहरूलाई म आग्रह गर्न चाहन्छु। र अन्त्यमा धेरै लामो कुरा भन्नुभन्दा पनि आजको यो जिल्ला अधिवेशनको पूर्ण सफलताको शुभकामनासहित अब पहरी सङ्घमा चाहे जिल्लामा होस्, चाहे पालिकामा होस्, चाहे केन्द्रमा होस्, संस्था पुरा रूपान्तरण हुनुपर्छ, परिवर्तन हुनुपर्छ। अब हामीले अब केही गर्छौँ भने युवाहरूलाई समेटेर हामीले लानुपर्छ। यति कुरा राख्दै म बिदा चाहन्छु। धन्यवाद। जय पहरी सङ्घ।
नेपाल पहरी विकास संघको पाँचौं जिल्ला अधिवेशनका सभापतिज्यू, नेपाल पहरी विकास संघका केन्द्रीय अध्यक्ष मुकुन्द पहरीज्यू, पूर्व केन्द्रीय अध्यक्ष कान्छकाजी पहरीज्यू, विभिन्न तहका केन्द्रीय सदस्यहरू, विभिन्न विभागका अतिथिगणहरू, पत्रकार मित्रहरू, सम्पूर्णलाई नेपाल पहरी विकास संघको पाँचौं अधिवेशनमा तपाईलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। जब जब राज्य कमजोर हुन्छ, जब जब राज्य कमजोर हुन्छ, राज्यमा स्थिरता विकास कुनै पनि हुँदैन। जब जब जातिमा हामी कमजोर हुन्छौँ तबसम्म राज्यमा हाम्रो पहुँच पुग्दैन। हामी एकता नभएको कारणले तपाई हाम्रो समुदाय आज राज्यको कुनै पनि निकायको पहुँचमा पुग्न सकेन। साथीहरू, हामी विभिन्न पार्टीमा बाँड्यौँ, पार्टीको झोला बोक्यौँ, पार्टीको नीति कार्यनीतिमा हिँड्यौँ, कहिले पनि हामी पहरी हौँ भनेर हिँड्न जानेनौँ। आज हामी पछि परेका छौँ। ल हो कि होइन भन्नुहोस्? आज हामी राजनीतिक पार्टीको झोला बोक्ने, जातिको चाहिँ हामीले झोला नबोकेको कारणले हामी ओझेलमा परेका छौँ। अब भन्छु, हामी ओझेल पर्दैनौँ। राज्यको सिंहासनमा पुग्ने, राज्यको हरेक तहमा तबकामा हाम्रो मान्छे पुर्याउनको निम्ति पहरी विकास सङ्घले अब सबैको भविष्य कोर्ने पुल बनाउनेछ। त्यो पुलमा सबैजनाहरू, सबै हामीहरू तर्नेछौँ। त्यो पुलले मात्रै, पहरी विकास सङ्घले मात्रै हाम्रो जातीय अधिकार सुनिश्चित गर्छ, हाम्रो जातिलाई सङ्गठन गर्छ। यो छाता सङ्गठन हो, यो छाता सङ्गठनले मात्रै हामीलाई जुगारो गर्दछ। साथीहरू, हामी भन्छौँ, यदि 2057 सालमा चन्द्रबहादुर पहरीले यदि यो पहरी विकास सङ्घको चाहिँ दर्ता नगरेको भए, यो पहरी सङ्घलाई अगाडि नबढाएको भए तपाईँ हाम्रो भेट हुने थिएन। उहाँले धेरै दुःख कष्ट गरेर रामेछापबाट उहाँले कैयौँ दिन हिँडेर काठमाडौँ आएर उहाँले नेपाल पहरी विकास सङ्घको चाहिँ दर्ता गराएर आज यो हामी छरिएर बसेका पहरीहरूलाई एकता गर्नको निम्ति उहाँले जुन पुल बनाउनु भयो, त्यो पुललाई तपाईँ हामीले जोगेर्ना गर्नु पर्दछ। त्यसै गरी म भन्न चाहन्छु आदरणीय साथीहरू, हामी पहरीहरू आज राज्यबाट पछाडि पर्यौँ, हामी हरेक अधिकारबाट पछाडि परेका छौँ। त्यही भएको कारणले भन्न चाहन्छु म, तपाईँ हामी अब पछाडि पर्ने होइन, हाम्रो समुदायलाई चिनाउनको निम्ति हामी अगाडि बढ्नुपर्छ। राजनीतिक पार्टीको झोला बोक्ने होइन, अब जाति झोला बोक्न आवश्यक छ। त्यही भएको कारणले सम्पूर्ण पहरीलाई म हार्दिक अपिल गर्न चाहन्छु, हामीले सबै मेलमिलाप भएर सबै मिलेर अगाडि बढाउँ। यो त्यो भनेर अब हामी नगरौँ। यो भनेको हाम्रो सङ्गठनलाई, हाम्रो जातिलाई तपाईँ हामीले बचाउने हो, हाम्रो समुदायलाई तपाईँ हामीले बचाउने हो। तपाईँ हामीले नबचाइकन यो संस्था जीवित रहन सक्दैनौँ। तपाईँ हामीले नबचायो भने यो संस्थालाई हामीले हिँडाउन सक्दैनौँ। हाम्रो समुदायलाई राज्यसम्म अन्तर्राष्ट्रिय स्तरमा तपाईँ हामीले चाहिँ चिनाउन सक्दैन। त्यही भएको कारणले तपाईँ हाम्रो प्रहरीहरूले जुन हामीले चाहिँ नाङ्लोहरू डालोहरू जुन हामीले चाहिँ हाम्रो प्रहरीहरूले बनाउँछ, त्यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ तपाईँ हामीले पुर्याउनु सक्ने पर्ने एउटा चाहिँ पुलहरू हामीले चाहिँ त्यो किसिमको खाका हामीले कोर्नुपर्छ। हाम्रो जातिको चाहिँ पहिचान यो हो, हाम्रो जातिहरू यो हो, राज्यबाट हामी यसरी पीडित भएका छौँ। हामी हरेक तवर र राजनीतिक स्तरमा पनि हामी यसरी पीडित भएका छौँ। हरेक तवरमा हाम्रो कुनै पहुँच नभएको कारणले तपाईँ हामी चाहिँ पछाडि परेका छौँ। त्यही भएर कारणले सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, यो जिल्ला अधिवेशनले निश्चय नै नयाँ परिवर्तन ल्याउनेछ। यो जिल्ला अधिवेशनले जुगारो युवाहरू, एउटा पहरी समुदायको परिवर्तन चाहने युवाहरूलाई अगाडि बढाउनेछ। यो कार्य समितिले निश्चय नै तपाईँ हाम्रो भविष्य कोर्नेछ भन्ने कुराहरू राख्दै।
नेपाल पहरी विकास सङ्घको तेस्रो अधिवेशन होइन, पाँचौँ अधिवेशनको सभाध्यक्षता ग्रहण गरिरहनुभएका हाम्रा यस ललितपुर जिल्लाका अध्यक्षज्यू, के भन्नुभयो नाम, उहाँको नाम?
सभाध्यक्ष।
सभाध्यक्ष।
सन्त कुमार पहरीज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा यस नेपाल पहरी विकास सङ्घको केन्द्रीय अध्यक्ष मुकुन्द पहरीज्यू, विशेष अतिथिज्यू यस नेपाल पहरी विकास सङ्घको पूर्व अध्यक्ष कान्छा गाजी पहरीज्यू लगायत अरू अब परिचय गर्दै जाउँला। अतिथिको रूपमा यहाँ विभिन्न यो पूर्व कार्य समिति, अहिले वर्तमान कार्य समिति, जिल्ला कार्य समितिमा रहनुभएका ल यो अहिले अतिथिको रूपमा सिन्धुपाल्चोकबाट आउनुभएका हाम्रा केन्द्रीय प्रतिनिधि सौगात पहरीज्यू लगायत मिलन पहरीज्यू लगायत सम्पूर्णमा म सिन्धुपाल्चोकको अस्ति भर्खरै सम्पन्न नेपाल पहरी विकास सङ्घको अधिवेशनबाट भर्खरै निर्वाचित भएर सिन्धुपाल्चोकको अध्यक्षको तर्फबाट र म विकास पहरीको तर्फबाट सिन्धुपाल्चोक जिल्ला कार्य समितिको तर्फबाट तपाईँहरूमा हार्दिक नमस्कार, लाजोपाई भन्न चाहन्छु। हस्, नमस्ते। अब खासै धेरै कुराहरू भन्नु छैन। हाम्रो ललितपुर जिल्लाको अधिवेशन अस्ति हुने कुरा थियो, अलिकति हुन सकेन। अलिकति तपाईँहरूको जनसङ्ख्या बढी होइन, अलिकति नेतृत्वकर्ता अलिकति बढी भएर पनि होला होइन, त्यो आफ्नो आफ्नो कारण होला। आज भएको छ। तपाईँहरूको सर्वप्रथम म सुरुमै के भन्न चाहेँ भने यस ललितपुर जिल्लाको प्रहरीको के अरे नेपाल पहरी विकास सङ्घको जिल्ला अधिवेशन, ललितपुरको जिल्ला अधिवेशन सफल होस्, सकेसम्म सर्वसहमति होस्, यसको म व्यक्तिगत तर्फबाट र नेपाल पहरी विकास सङ्घ सिन्धुपाल्चोक तर्फबाट शुभकामना साथै मेरो आफ्नो सुझाव दिन चाहन्छु। सकेसम्म आफ्नो जातित्व एकता भएर जाउँ होइन, प्रहरीको लागि नेतृत्व आफ्नो विकासको लागि तपाईँहरू सबैजना लागि पर्नु भएको छ। अब हामी अब सिन्धुपाल्चोकबाट मैले हेर्दै गर्दा चाहिँ के देख्छु भने ललितपुर जिल्लामा एकचोटि हामी यस के अरे उहाँ त्रिपुरा सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी दाबीमा अधिवेशन भएको थियो। त्यतिखेर मैले हल्का हल्का अलिकति कान्छा गाजी सर, मुकुन्द सरलाई हल्का हल्का चिन्जान्थ्यो। त्यतिखेर म भर्खर 16-17 वर्षको मात्रै थिएँ। आज यहाँसम्म तपाईँहरूले चाहिँ यो के अरे एउटा पहरी सङ्घलाई चाहिँ जोगाएर ल्याइदिनु भएको छ। त्यसको लागि म एउटा सिन्धुपाल्चोकको अध्यक्षको हैसियतले र एउटा जिम्मेवारी उसको हैसियतले म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूले गर्दा आज हामी यो ललितपुर जिल्ला, काभ्रे जिल्ला जस्तै हिजो काठमाडौँको भयो, सबैसँग भेटघाट हुने, परिचय हुने, तपाईँहरूसँग सबैसँग चिनजान गर्ने, हाइहेलो गर्ने एउटा वातावरण बन्यो। त्यो मात्र नभइकन चाहिँ अब हरेक क्षेत्र, राजनीतिक क्षेत्र होस्, अलिक विकास निर्माणको क्षेत्र होस्, हाम्रो प्रहरीको चाहिँ यो जातित्व उत्थानको लागि होस् को लागि हरेक क्षेत्रमा सहकार्य म आफै पनि गर्ने र तपाईँहरूसँग समन्वय गर्दै अगाडि बढ्ने एउटा अठोटको साथ म आज ललितपुर जिल्लामा चाहिँ उपस्थित भएको छु। तपाईँहरूले आमन्त्रण गर्नुभयो, त्यसको लागि तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी एकता गर्दै जाँदाखेरि ललितपुर मात्र होइन, तपाईँहरू एउटा अभिभावकको भूमिका खेलेर देशैभरि हाम्रो ठाउँ ठाउँमा चाहिँ कुन ठाउँ अझै पनि अब कति मान्छेलाई थाहा छैन, प्रहरी सङ्घ थाहा छ कि छैन त्यसमा पनि थाहा छैन होइन, सिन्धुपाल्चोकमा पनि भर्खर भर्खर मात्रै थाहा छ। त्यसको लागि चाहिँ प्रचार प्रचार प्रसार प्रसारको लागि तपाईँहरूले एउटा अभिभावकीय भूमिका खेलिदिनु हुन मेरो अनुरोध छ। किनभने यो नेपाल प्रहरी सङ्घलाई चाहिँ ललितपुरबाट चाहिँ एउटा यो एकताको सन्देश चाहिँ देशभरि एउटा राष्ट्रिय केन्द्रीय महाधिवेशन आउँदैछ, यसलाई सबै भव्य तरिकाले बनाउने चाहिँ यो ललितपुर जिल्लाको मुख्य भूमिका रहन्छ। किनभने सबै कुरा अनुभवदेखि लिएर होइन, सबै कुरा चाहिँ हाम्रो उपस्थितिदेखि लिएर नेपाल प्रहरी सङ्घको अनुभवमा सबैभन्दा बढी चाहिँ हाम्रो ललितपुर जिल्लाको चाहिँ पूर्व अध्यक्ष, अहिले वर्तमान अध्यक्ष, अहिले भइरहेको अध्यक्ष चाहिँ सबै ललितपुरको भएको हुनाले सबै कुरा तपाईँहरू ललितपुरलाई चाहिँ अनुभव छ, जानकार हुनुहुन्छ र तपाईँहरूले चाहिँ यो केन्द्रीय महाधिवेशनको लागि विशेष भूमिका खेलिदिनुहुन्छ भन्ने मैले एउटा आशा गरेको छु होइन। जस्तै यो अधिवेशनलाई सफल भव्य सकेसम्म केन्द्रीय महाधिवेशन पनि सबै जिल्लालाई समेटेर सर्वसम्मत रूपमा गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो भन्ने कुरा लागेको छ मलाई होइन। यो गराउनको लागि चाहिँ हाम्रो पूर्व अध्यक्ष, अहिलेको अध्यक्ष लगायत हाम्रो युवा साथीहरू सबै जिल्लाबाट अहिले लागिरहनु भएको छ। हाम्रो रामेछापबाट मिलन अनि सिन्धुपाल्चोकबाट सौगात प्रहरी भाइ लागिरहनु भएको छ। हरेक ठाउँबाट चाहिँ हरेक ठाउँमा एउटा उपस्थिति जनाइराखेका छौँ। त्यसको लागि हामीले भर्ते के गर्नुपर्ने हो, मैले एउटा सिन्धुपाल्चोक जिल्ला कार्य समिति तर्फबाट के गर्नुपर्ने हो, मलाई पनि एउटा जिम्मेवारी दिनुहोस्। तपाईँले यो तरिकाले गरिदिनु पर्यो, समन्वय गरिदिनु पर्यो, काभ्रे, रामेछाप, सिन्धुपाल्चोक होइन, त्यो जिम्मेवारी दिनुहुन्छ भने म पनि आफ्नो हिसाबले चाहिँ सहयोग गर्न म तयार छु। र अर्को कुरा बाँकी हाम्रो प्रहरी जातिमा अहिले यतिको उपस्थिति हुनु भनेको धेरै राम्रो हो। सिन्धुपाल्चोकमा त तपाईँको प्रहरी भने के हो भन्ने पनि थाहा छैन, एउटा प्रहरी भाषा पनि बोल्ने छैन र त्यो ठाउँमा मैले तपाईँहरूलाई एउटा के निवेदन गरेँ भने पहरी भन्ने थाहा छैन, सबैभन्दा उपस्थिति होइन राज्य स्तरमा सरकारी जागिरको स्तरमा चाहिँ पहरीहरूको उपस्थिति छैन। अहिले दुई कार्यकाल भयो, योभन्दा अघिल्लो कार्यकालमा स्थानीय चुनावमा 74 सालमा चाहिँ तपाईँहरूले कतिले चिन्नुहुन्छ होला राजु पहरी भन्ने, उहाँले गाउँपालिकाको के अरे एउटा पहरी जातिको हैसियतमा चाहिँ उसले चाहिँ एउटा कार्यपालिका सदस्य एउटा गाउँपालिकामा पाएको थियो र उहाँले एउटा अलिकति केही नयाँ कुराहरू चाहिँ सिकाउँदै ल पहरी जातिलाई यसरी अगाडि बढाउनु पर्छ भन्ने कुराहरू अगाडि बढाउनु भएको थियो। मैले उहाँलाई पनि सम्झेँ, मैले अस्ति पनि बोलाएको थिएँ, उहाँ उपस्थित हुनु भएन। उहाँकै स्थितिमा अहिले चाहिँ यो हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिका पहिला एमाले जित्दाखेरि उहाँ जानुभएको थियो, अहिले नेपाली काङ्ग्रेसले जित्दाखेरि म पहरी जातिको नेतृत्व गरेर त्रिपुरा सुन्दरी गाउँपालिकामा छु। एउटा सरकारमा चाहिँ अहिले चाहिँ आफ्नो तर्फले पहरीहरूलाई कसरी समेट्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, यसको भाषा कसरी संरक्षण गर्न सकिन्छ, यो पहरीहरूले गरेको चाहिँ यो जुन यसको के हो यिनको ऊ भनेर मैले चाहिँ गाउँपालिकामा पनि हरेक पटक कुरा राख्छु र यसलाई हामी अहिले पहरी सङ्घमा आबद्ध भएर यसलाई राष्ट्रिय रूपमा कसरी अगाडि बढाउने होइन, जिल्ला स्तरमा कसरी अगाडि बढाउने, तपाईँहरू एकजुट भएर तपाईँहरूको सरसल्लाह लिएर गर्ने हो भने म पनि एउटा थोरै अंश म लिन चाहन्छु होइन। यस पहरी जातिलाई चाहिँ पछाडि नपारौँ, हरेक क्षेत्रमा चाहिँ उपस्थित गरौँ, किनभने धेरै जस्तो पहरीहरूले चाहिँ आफ्नो जाति नै ढाँटेर जाइरहनु पर्ने होइन। अब अहिले अनि एउटा कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने सिन्धुपाल्चोकमा अहिले तपाईँहरू सरकारी नेतृत्वमा के अरे जाँदै हुँदा अहिले हामीले मैले अहिले के अरे पछिल्लो समय मैले थाहा पाएँ हाम्रो अध्यक्ष केन्द्रीय अध्यक्षज्यू पनि वडा अध्यक्ष हुनुभएको रहेछ, मैले पछि थाहा पाएँ एउटा जनप्रतिनिधि हुनुभएको रहेछ। अब त्यो हिसाबले तपाईँहरू भोलि हामी त म के चाहन्छु भने पहरी जातिको लागि भोलि सांसद बनेर आउनुहोस्, हामी सिन्धुपाल्चोकबाट के सहयोग गर्नुपर्छ त्यो गरौँला होइन, त्यो हामीलाई खुसीको कुरा हो। भोलि एउटा गाउँपालिकाको नेतृत्व गर्दै आउँदाखेरि हाम्रो सिन्धुपाल्चोकबाट चाहिँ के सहयोग गर्नुपर्छ, हामीले के चाहिँ सहयोग गर्नुपर्छ त्यसको लागि पनि हामीलाई रिक्वेस्ट गर्नुहोस्, त्यो पनि हामी गर्न तयार छौँ। भोलि एउटा सांसद बन्दै आउँदा गाउँपालिका अध्यक्ष हुँदै गर्दा वडा अध्यक्ष हुँदै गर्दा पहरीको छोरा भयो भने हामीलाई एउटा गर्वको कुरा हुन्छ। त्यसमा चाहिँ हरेक क्षेत्रमा चाहिँ तपाईँहरूलाई हामीले सिन्धुपाल्चोकबाट के सहयोग गर्नुपर्छ, मेरो व्यक्तिगत तर्फबाट के सहयोग गर्नुपर्छ, समन्वय गरौँ, छलफल गरौँ, तर सकेसम्म नेतृत्वमा पहरी लिएर आउँ। त्यति गऱ्यौँ भने हामीले चाहिँ हाम्रो जातिलाई अगाडि बढाउन सकिन्छ र पछि परेका वर्गहरूलाई हामीले अगाडि बढाउन सकिन्छ भन्दै अब यो म धेरै लामो कुरा गर्न चाहिनँ। म पनि एउटा पिछडिएको वर्गको एउटा गरिब परिवारको छोरो हुँ होइन। त्यही हिसाबले गर्दाखेरि म आफू परे पनि मभन्दा पछाडिका भाइ बहिनीहरूलाई चाहिँ यो हामी जतिको चाहिँ पीडा नहोस्, एउटा डक्टर पढ्नेले डक्टर पढ्न पाओस्, एउटा राजनीति गर्छु भन्ने मान्छेले एउटा राम्रैसँग राजनीति गर्न पाओस्, हरेक क्षेत्रमा चाहिँ हामीले सपोर्ट गरेर अगाडि बढ्ने ऊ पाओस् भन्दै अबको क्षेत्रमा चाहिँ अहिले जुन जुन तह वडामा, पालिकामा, जिल्लामा हाम्रो पहरीको बाहुल्यता छ, तपाईँहरू पार्टीगत राजनीति कुरा नगरिकन पहरीको छोराले टिकट ल्यायो भने हामी तपाईँहरू एमाले, काङ्ग्रेस, रासपा जोसुकै होस् होइन, माओवादी जोसुकै भए पनि तपाईँहरूले एक आफ्नो दाजुभाइ, आफ्नो भाइ आएको हैसियतले चाहिँ तपाईँहरूले के अरे सहयोग गरिदिनुहोस्। किनभने भोलि पहरीकै वडा अध्यक्ष आयो, पहरीकै गाउँपालिका अध्यक्ष आयो भने तपाईँ हाम्रो काम नगर्ने कुरै छैन होइन। चाहे सिन्धुपाल्चोक होस्, चाहे यता के अरे रामेछापको होस्, चाहे ललितपुरको होस्, हाम्रो चाहिँ पहरीको छोरा वडा अध्यक्ष भयो भने तपाईँको काम पनि गरिदिन्छ, मेरो काम पनि गरिदिन्छ। भोलि रामेछापको मान्छे मेरो सिन्धुपाल्चोकमा काम गर्दैछ भने म के गरी म सिन्धुपाल्चोकको वडा अध्यक्ष अथवा गाउँपालिका अध्यक्ष भयो भने त मैले स्वास्थ्य गरिदिन्छु नि त। पहरीको छोराले काम गर्दैछ, उहाँलाई अप्ठ्यारो पर्दैछ भने त मैले नगर्न मिल्यो, नैतिकताका हिसाबले गर्नु मिल्यो नि होइन। त्यही हिसाबले तपाईँहरूले विवाद नगरिकन आफ्नो बाहुल्यता छ, आफ्नै चाहिँ एउटा चाहिँ आफ्नो जातित्वको ऊ छ भने टिकट लिएर आउनुहोस्, चाहे जुनसुकै पार्टीबाट आए पनि हामीले सपोर्ट गरिदिनुहोस्। यसको नेतृत्वको लागि चाहिँ तपाईँहरू विवाद नगरिकन फलाना पहरी माथि पुग्ला हामी पछाडि पर्दा भन्ने एउटा त्यो सोच गलत छ, त्यो सोचलाई पछि पार्दै हामी पहरी जातिहरू अगाडि बढौँ। किनभने मैले एउटा मेरो वडाकै एउटा उदाहरण दिएँ तपाईँहरूलाई। अब यसो हेऱ्यो, पहरीको जनसङ्ख्या बढी छ, अब लगभग 50-60 धुरी पहरी छ, 2-3 घर क्षेत्री बाहुन हुन्छ, 2-3 घरले चाहिँ हल्लाइराखेको हुन्छ क्या। राज्य उनीहरू वडा टिकट पनि उनीहरूले लिए हुन्छ, पालिकामा जाइरह उनीहरूकै सिफारिस हुन्छ, अनि हामी चाहिँ सधैँभरि भोट हालेर बस्ने त हो कि भन्नु न। तपाईँ हामी सधैँभरि क्षेत्री बाहुनलाई नेतृत्व मानेर बस्ने, उनीहरूको गुलामी गरेर बस्ने, त्यो नगरौँ। आज म पनि त्यही टोलबाट चाहिँ म मेरो वडामा चाहिँ पेल लिएर सबैजनाले हेपेर भएर म आज गाउँपालिकासम्म पुगेको छु। आज त्यही यही तरिकाले जाँदाखेरि मैले एउटा स्टेप छोडिनँ, मैले एउटा अडिग छोडेन भने भोलि मेरो भाइहरू, मैले चाहिँ आफ्नो मभन्दा पछिका चाहिँ भाइ भतिजहरूले चाहिँ मभन्दा राम्रो पढेला, मभन्दा बाठो होला होइन, मभन्दा अहिले के अरे सबै कुरामा चाहिँ योग्य होला। त्यही हिसाबले चाहिँ हामी भोलि त्यो ठाउँ आफ्नो भाइ भतिजको स्थानलाई पनि सुरक्षित गर्दै हामी पहरी जातिले सानो स्वार्थ नराखिकन अगाडि बढौँ। यो पहरी यो जुन हाम्रो सम्पूर्ण देशभरिको पहरीहरूलाई एकता गर्न सकेसम्म हरेक जिल्लाहरूलाई जोड्न लागि परौँ। अहिलेको समिति, वर्तमान समिति हामी जिल्ला जिल्लालाई एउटा चाहिँ सक्रिय बनाउन लागि परौँ।
तपाईहरु केन्द्रको मान्छे अलिकति बुझेको मान्छे हुनुहुन्छ, सबैजना चाहिँ अहिले कोही के अरे जनप्रतिनिधि भइसक्नु भएको छ। यो शासन सत्ता कसरी गर्ने, कसरी गर्दा चाहिँ हाम्रो जाति त अगाडि बढ्छ भन्ने कुरो तपाईँहरू आफै जानकार हुनुहुन्छ। त्यसको लागि मैले धेरै कुरा गरेन। अब सिन्धुपाल्चोकको हैसियतमा चाहिँ कुन हिसाबले चाहिँ म अगाडि बढ्ने हो, तपाईँहरूलाई मैले नेपाल पहरी सङ्घ केन्द्रीय कार्य समितिमा मैले कुन हिसाबले चाहिँ सुझाव दिनुपर्ने हो, हरेक हिसाबले म सहयोग गर्ने प्रतिबद्धता गर्दै, चाहे आर्थिक रूपमा होस्, चाहे चाहिँ सरसल्लाहको रूपमा होस्, होइन, जुनसुकै रूपमा पनि म सहयोग गर्ने बाचा गर्दै सिन्धुपाल्चोक जिल्लाको अध्यक्षको हैसियतले तपाईँहरूलाई म केन्द्रमा अधिवेशनमा होस्, अरू बेलामा पनि, अधिवेशनमा मात्रै होइन अरू कार्यक्रममा पनि मैले सिन्धुपाल्चोक जिल्लाबाट के गर्नुपर्छ तपाईँहरूले भन्नुहोस्, सम्पर्क गर्नुहोस्। म अथवा सधैँभरि सहयोग गर्ने बाचा गर्दै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
यस सभाका सभापतिज्यू, ललितपुर नेपाल पहरी विकास सङ्घ केन्द्रीय अध्यक्ष मकुन्द पहरीज्यू, ललित नेपाल पहरी विकास सङ्घ केन्द्रीय सदस्य रमेश पहरीज्यू, सानभाइ पहरीज्यू, यस महाधिवेशनका संयोजक श्री गोकुल पहरीज्यू, केन्द्रीय सदस्य हाम्रो वीरबहादुर पहरीज्यू र हाम्रा पहरी विकास सङ्घ संयोजक मिलन पहरीज्यू, सागर सहसंयोजक सागर पहरीज्यू, मिलन पहरीज्यू, वन्दना पहरीज्यू र एकजना पढाउन सबैले पढाउन र सिन्धुपाल्चोक जिल्ला अहिले निर्वाचन उठ्नु भएर आउनुभएका पहरी विकास सङ्घ सिन्धुपाल्चोक अध्यक्ष विकास पहरीज्यू, रामेछाप सचिव रमेश पहरीज्यू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी भाइ भतिजा साथीहरू सबैमा म पहरी विकास सङ्घको तर्फबाट नमस्कार छ। र हाम्रो अर्को केन्द्रीय सदस्य हाम्रो सानो भाइ पहरीज्यू, सुरेश पहरीज्यू, नाम छुटेको छु, नाम छुट्न गएमा क्षमा चाहन्छु। अब भोलि बोल्दै सिक्दैछु। अब 70 वर्षपछि मैले यहाँ बोल्दैछु, तपाईँहरूलाई भेट हुँदैछ। यो पहरी विकास सङ्घमा 70 वर्षसम्म मैले केही गरेको छैन र अहिले यो पहरी विकास सङ्घको तर्फबाट हामीले बोल्ने भेटघाट गर्ने अवसर पाएका छौँ। र 70 वर्ष अगाडि सिन्धुपाल्चोकमा हामीले अधिवेशन गरेका थियौँ। त्यस बेला पनि मैले सर्वसम्मति भए बस्छु न त बस्दिनँ भनेर मैले चुनाव लडेको छैन र हाम्रो चुनाव लड्ने गौरशङ्कर र मकुन्दजी लड्नुभयो, मकुन्दजीले जित्नुभयो र उहाँलाई हामीले बधाई दिएर कार्यकाल सफलता होस् भनेर शुभकामना दिएर आएको थियौँ। र 70 वर्षसम्म तपाईँले कान्छाकाले पनि भयो पहरी विकास सङ्घमा त के गर्यो भन्ने होला, तर 70 वर्षसम्म म चाहिँ छैन है, मैले पहरी विकास सङ्घमा म केहीमा थिएँ बसेको छैन। तपाईँले भाइ बहिनीले पहिल्यै अहिले चाहिँ अगाडि पनि भनेको छ है मैले फेरि। र मैले 62-63 यो संस्था पहिला 56 57मा उद्घाटन यो दर्ता भएको हो। त्यो बेला 7 सदस्य चन्द्रबहादुर पहरी र हाम्रो निमबहादुर पहरी रामेछापबाट रामेछाप जिल्लाको 6-7 जना साथीहरू बसेर कमिटी संस्था दर्ता गरेर एउटा गुरुङ भन्ने दिदी थियो मगर सङ्घको अध्यक्ष, उसले चाहिँ सहयोग गरेर यो संस्था दर्ता गरेको हो है। तपाईँले यो पनि बुझ्नुहोस्। र यो संस्था त्यो बेला मैले 62 63 64 64मा मैले संस्था लिँदाखेरि 10,000 रुपियाँ लोन थियो, यो पनि तपाईँले बुझिराख्नुहोस्। त्यो लोन पनि मैले अब संस्था लिएपछि मैले तिर्दिन्छु आउनु भनेको थिएँ, उहाँले पछि अब राँगो बेचेर पैसा तिरेछ। अब 10,000 रुपियाँ कसरी पैसासँग लियो भने अप्ठ्यारो भएर होला है, त्यो भएको थियो। त्यसपछि मैले संस्था लिएपछि र यो संस्थामा पनि कहीँबाट पैसा आएको थिएन, तर हामीले चाहिँ जम्मा 20,000 पैसा हामीले 64 सालमा पाएको थियौँ है। फेरि पहरी सङ्घ बजेट आयो, यो पहरी विभागले खत्तम गर्यो भन्नु होला, तपाईँले सबै कुरा त भन्नुपर्छ नि त होइन। अब विभिन्न मान्छेहरूले आरोप लगाउन सक्छ, त्यो भएर मैले क्लियर तपाईँहरूका भाइहरू, बडीखेलको भाइहरू, अरू जिल्लाको सबै भनेको हुनाले मैले सबैले छलग पारेको हो। र त्यसमा चाहिँ हामीले ठुलो दुःख सुख गरेर सहयोग गऱ्यौँ। र 64 सालमा 64-65मा हामीले एउटा प्रोजेक्ट जिआइपी प्रोजेक्ट भएपछि हामीले कार्यक्रमलाई अगाडि बढाउन पायौँ। त्यो प्रोजेक्ट आइपरेपछि हामीले पहाडी जातिको चाहिँ 5वटा 7वटा जिल्लामा अनुसन्धान गऱ्यौँ। पहाडी विकासको बारे, पहाडी जातिको बारेमा, शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा, रोजगारी बेरोजगारी बारेमा हामीले त्यो तयार गरेका थियौँ। त्यो अनुसन्धानबाट हामीले त्यो चाहिँ पत्ता लगायौँ। त्यसपछि हामीले अब मलाई दुईवटा समस्या आयो। पहाडी विकास, पहाडी जातिहरू शिक्षा पनि कमजोर छ, स्वास्थ्य पनि कमजोर छ। संस्थागत रूपमा विकास गरेर जाने कि व्यक्तिगत रूपमा पहाडी जातिको विकास गरेर जाने भन्ने समस्या पर्यो। अब शिक्षा पनि छैन, पछाडि थियो, अब संस्था पनि छैन, पछाडि थियो। त्यो दुईवटा समस्या गरेर अब पहिलो प्राथमिकता हामीले केन्द्रीय कमिटीले के दिने, अब संस्थागत विकासतिर लागौँ भन्ने कुरा भयो र त्यो अनुसार हामीले पहाडी विकास, पहाडी जातिको अनुसन्धान गऱ्यौँ। अनुसन्धान गरेर हामीले सिडी तयार गऱ्यौँ, पहाडी भाषाबाट सिडी तयार गऱ्यौँ। त्यो लेलेमा चाहिँ हामीले कार्यक्रम सञ्चालन गरेको पहाडी भाषामै तयार गरेको थियौँ, सिडी लेलेमा तयार गरेको थियौँ। त्यो तयार गरेर हामीले चाहिँ शुक्रबार र शनिबार चाहिँ, शुक्रबार बेलुका शनिबार चाहिँ बिहान सिधै गीत बजाएको थियो नेपाल टेलिभिजनमा। एउटा त्यो एउटा अनुसन्धान गऱ्यौँ। अनि हाम्रो पहाडी जातिको चिनारी पुस्तक हामीले निकाल्यौँ। मैले निकालेको, मैले अब 65 66 अनुसन्धान गऱ्यौँ, 66 67 पहाडी विकास चिनारी किन 67 68मा हामीले के गर्यौँ, सिडी निकाल्यौँ। त्यसपछि जिल्ला अधिवेशन, केन्द्रीय अधिवेशन सिन्धुपाल्चोकमा भयो। त्यसपछि हाम्रो मुकुन्दजीले लाई जिम्मा सुम्पिदियो र यसमा तपाईँहरू अबले मैले गरेको काम कर्तव्य यति हो। यसमा मेरो अब मैले चाहिँ किनभने शिक्षाभन्दा पनि अब संस्थालाई पहिले विकास गर्नुतिर भयो भने त्योतिर लागेको। फेरि पहाडी अब म कान्छाकाजी बसेको बेला के पऱ्यो के भयो भएन भन्ने हुनाले सबै भएको बेला चाहिँ गयो भने अब उसले उसले भन्दा पनि के भयो भने राम्रो हुन्छ भनेर मैले त्यो गरेको है। र अबको यो अधिवेशनले र केन्द्रीय अधिवेशनले राम्रो मान्छे चयन गरोस्। अरू बाँकी कुरा हाम्रो मुकुन्दजीले भन्नुहुन्छ। राम्रो राम्रो मान्छे चयन गरोस् र यो सक्षम, इमान्दारी र पार्टीभन्दा बाहिर बस्ने एउटा स्वतन्त्र व्यक्तिले यो संस्थालाई सञ्चालन गरे भने निश्चय पनि यो संस्था अगाडि बढ्छ र त्यसैमा तपाईँ हामी सबैको भेट होला। र यो कार्यकाल अब आउने अधिवेशनले यो जिल्लाको सभापति र पदाधिकारी चयन गर्नेछ। उहाँको कार्यकाल सफल होस्, राम्रो होस् र आगामी दिनमा योभन्दा पनि अब 17 वर्ष नकुरोस् है। अब चाहिँ प्रत्येक वर्ष सभा, राष्ट्रिय सार्वजनिक सभा हुन्छ, त्यो बेला सबै साथीहरूले भेट गराउने जमर्को यो संस्थाले गरोस् अबदेखि भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँदै सबैले धन्यवाद दिँदै र यो अन्तमा म के भन्छु भने हाम्रो पत्रकार मित्रलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि मेरो हृदयदेखि धेरै धेरै धन्यवाद छ।
सम्पूर्ण पहरी बन्धुहरू, पहरी मित्रहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै यस कार्यक्रमका सभाध्यक्ष ललितपुर जिल्ला नेपाल पहरी विकास सङ्घका अध्यक्ष सागर नगरकोटी पहरी ज्यू, त्यसै गरी अतिथिज्यूहरू कान्छी पहरी, रमेश पहरी, वीरबहादुर पहरी, गोकुल पहरी लगायत रामेछाप सिन्धुपाल्चोकबाट पाल्नुभएका जिल्ला अध्यक्ष लगायत सहसंयोजकज्यू लगायत सम्पूर्ण पहरी पर्यवेक्षक प्रतिनिधिहरूमा म नेपाल पहरी विकास सङ्घ केन्द्रीय कार्य समितिको अध्यक्षको तर्फबाट हार्दिक लाजोपाई नमस्कार अभिवादन गर्न चाहन्छु। म आज सुरुमै एउटा चाहिँ भन्न चाहन्छु, यो लाजोपाईको विषयबाट कुरा गरेर भन्न चाहन्छु। लाजोपाई भनेको नेपाल सरकारको संविधानमा गणतन्त्र आइसकेपछि संविधानमा जनजाति, आदिवासी जनजातिको मुद्दा, आदिवासी जनजातिको जुन जुन कुरा छ त्यसमा नेपाल पहरी विकास सङ्घ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान 2058 अनुसार दफा अनुसार दर्ता भएको, सूचीकृत भएको हामी जातिको पहरी जातिको चाहिँ एउटा अभिवादन, एउटा महत्त्वपूर्ण शब्द हो। यो शब्द तपाईँले खोजेर पाउनुहुन्न। यो शब्द तपाईँले अरू शब्दबाट पार्टीगत रूपमा तपाईँ बोल्नु पाउनुहोला, तर हाम्रो जातिगत रूपमा तपाईँ कहीँ बोल्नु पाउनुहुन्न। यो कुरा सूचीकृत हुँदाखेरि यो अभिवादन भन्ने शब्द अनिवार्य उपस्थित भएको, दर्ज भएको हुनुपर्छ। त्यस्तै गरी हाम्रो भाषा दर्ज भएको हुनुपर्छ, हाम्रो संस्कार संस्कृति परम्परा रीतिरिवाज हाम्रो सबै दर्ज भएको हुनुपर्छ। यो सबै हुँदै गर्दाखेरि हामीले गर्वसाथ हाम्रो रगतसँग जोडिएको, हाम्रो प्रहरीको पहिचानसँग जोडेको, हाम्रो प्रहरीको इतिहास र विकाससँग जोडेको, हाम्रो प्रहरीको हरेक गतिविधिसँग जोडेको, हाम्रो नाता रगत सबैकोबाट जोडेको शब्द भनेको अभिवादन भनेको लाजोपाई भनेको दुई हात जोडेर नमस्कार भनेको। यो शब्द अमेरिकाले आफ्नो किसिमले नमस्कार भन्छ, चिनले आफ्नो किसिमले नमस्कार भन्छ, गुरुङले एउटा किसिमले नमस्कार भन्छ, तामाङले जसरी नेवारले जोजल्पा भन्छ, जो भेटे पनि गर्वसाथ भन्छ जोजल्पा भनेर, मगरले तामाङले झोडले भन्छ, मगरले राई लिम्बू गुरुङ सबै आफ्नो चाहिँ अभिवादन एकदम गर्वसाथ भन्छ। यो शब्द हामी गर्वसाथ शब्द छँदा छँदै पनि हामीले नमस्ते भन्छौँ। नमस्ते कसको शब्द थाहा तपाईँलाई? यो बाहुन छेत्रीले यो उत्पादन गरेको अभिवादन गर्ने शब्द हो यो। त्यो शब्दलाई मात्र तपाईँ नमस्कार भन्नुहुन्छ। अनि पार्टीको झोले बनाएको छौँ भने हामी पार्टीको झोलेबाट नमस्कार गर्छौँ, कोही लाल सलाम भन्छौँ, कोही जय नेपाल भन्छौँ, कोही अभिवादन, कोही के के भन्छौँ हामी। यो झोले तार हामी प्रहरीको झोले बोकेर झोला बोकेर अभिवादन भन्ने कुरामा लाजोपाई भन्दाखेरि कति गर्वसाथ भन्नुपर्छ। यो लाजोपाई भनेको शब्द कोर्कुमा कोही आयो भने हाम्रो अहिले गेट बनाएको छ, हामीले गेट बनाएको लाजोपाई लेखेका छौँ। त्यो सबैले भन्छ लाजोपाई भनेको के हो भने यो प्रहरी बस्ती बस्ने छ, प्रहरी बस्तीहरूको चाहिँ बोली अभिवादन भनेको लाजोपाई हो भन्छ। हामीले त्यो अभिवादनलाई हामीले कहिले पनि तिरस्कार कहिले पनि छाती फोलेर जहाँ जाँदाखेरि पनि अमेरिका जानु पनि लाजोपाई भन्नुहोस् न, किन लाजोपाई? हाम्रो अभिवादन हाम्रो जात समुदायको त अभिवादन चाहिँ गर्ने शब्द यो हो भनेर हामी पहिचान दिनुपर्छ। जब लाजोपाई भन्नुहुन्छ तब तपाईँ प्रहरी हो भन्ने चिन्नुहुन्छ। जब लाजोपाई भन्नुहुन्छ तब चाहिँ प्रतिष्ठानले तपाईँ प्रहरी भन्ने चिन्छ। जब लाजोपाई भन्नुहुन्छ जब महासङ्घ जनजाति महासङ्घले चिन्नुहुन्छ। जब लाजोपाई भन्नुहुन्छ मगरको तराई लिम्बू मगर गुरुङ नेवार जसो तामाङ कार्यक्रममा जानुहोस् लाजोपाई भन्नुहुन्छ ए प्रहरी रहेछ भन्ने चिन्नुहुन्छ भन्ने एउटा कुरा यहाँनिर रहन्छ। र अर्को कुरा हामी 20-22 वटा जाति छ भनेको छ, हाम्रो उपजाति छ भनेको छ, हाम्रो जातिभित्र 20-22 वटा जाति छ भनेको छ। त्यो 20-22 वटा जाति नेपाल सरकारको सूचीकृतमा दर्ज भएको छैन भने त्यो जातिको अर्थ हुँदैन। तपाईँहरू कुनै पनि ठाउँमा सिफारिस लिएर जानुपर्छ, भोलि जानुपर्दाखेरि प्रहरीको सिफारिस लिनुपर्छ। होइन भने तपाईँ जबसम्म नेपाल पहरी विकास सङ्घको आफ्नो नागरिकतामा आफ्नो परिचय पत्रमा आफ्नो कुनै ठाउँमा परिचय प्रहरी छैन भने तपाईँ कि त नेवार हो, कि त राई हो, कि त लिम्बू हो, कि त मगर हो, कि त कामी हो, कि दमाई हो, कि त केही हो तपाईँहरू, होइन? के न के जाति हो तपाईँ। जब प्रहरी लेख्छ तब मात्रै हामी प्रहरी समुदायभित्र पर्छ। किनभने यो प्रहरीभित्र प्रहरी जातिभित्र तपाईँले बुझ्नुपर्ने कुरा के छ भने तपाईँले सिफारिस गर्दाखेरि नगरकोटीलाई नगरकोटी प्रहरी भन्ने सिफारिस गरेर अवस्था छ। अन्य जातिहरू तपाईँले सोच्नुहोला, तपाईँ नगरकोटी वा हाम्रो मिनबहादुरले भन्नु अस्ति बन्दने के के भन्ने जाति आएको थियो, विश्वासीहरू जाति आएको थियो, त्यो जाति लेख्यो भने तपाईँ के हो त? तपाईँले राष्ट्रिय जनगणनामा तपाईँले अन्य जाति लेख्नु भएको छ भने तपाईँ नेपाल प्रहरीको जनसङ्ख्यामा पर्नुहुन्न। भोलि यो जनसङ्ख्या नपर्दाखेरि तपाईँलाई के के समस्या पर्छ म भन्छु। यो प्रहरी पर्नु भएन भने अहिले उता मगर राई लिम्बू किराँतहरूले किराँत लिम्बुवान खुम्बुवान मगरात नेवा ताम्सालिङ भनेर उनले प्रदेश मागिसकेको छ। प्रदेशको राज्य संरचनाभित्र उनीहरू संरचना बनाइसकेको छ भने अब प्रहरीको पनि हरेक क्षेत्रमा स्वायत्त क्षेत्र संरक्षित क्षेत्र भन्ने कुरा अब आउँदैछ। यो ILO 169 मा पनि उल्लेख छ, यो नेपालको कानुन संविधानमा उल्लेख छ यो कुरा। यो स्वायत्त प्रदेश लिनको लागि, स्वायत्त प्रदेश पाउनको लागि अब प्रहरी हुनुपर्छ। त्यहाँको सेवा सुविधा, त्यहाँको हरेक चिज पाउनु प्रहरी हुनुपर्छ। तपाईँ एउटा जनसङ्ख्याको रेकर्डमा तपाईँ प्रहरी छैन भने तपाईँले त्यसमा तपाईँले गाह्रो हुन्छ। तपाईँले तपाईँले अबको हाम्रो चाहिँ सम्म त गऱ्यौँ, हाम्रो भावी पुस्ताले भोलि दुःख पाउँछ। अहिलेसम्म त आउला, भोलि राज्य संरचना विकास हुँदै जाँदाखेरि त्यो पनि आउँछ। त्यो आउँदाखेरि हामी पहरीको एउटा स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र भनेर लिँदाखेरि, त्यो बेला अधिकार लिँदाखेरि हामीले राष्ट्रिय जनगणनामा स्पष्ट रूपमा पहरी आएको हुनुपर्छ। तपाईँको नागरिकतामा स्पष्ट पहरी भएर आएको हुनुपर्छ। तपाईँ राष्ट्रिय परिचयमा स्पष्ट रूपमा आउनुपर्छ। यदि आएन भने तपाईँले त्यो सेवा सुविधाबाट वञ्चित हुन सक्नुहुन्छ है। किनभने त्यहाँनिर संविधानमा लेखेको कुरा हो, संविधानमा कानुनभन्दा माथि कोही छैन, कानुनमा लेखेको कुरा हो यो। र अर्को कुरा, तपाईँहरू कोही नेवार भन्नुहोला, कोही राई लिम्बू भन्नु, धेरै जस्तो अहिले हाम्रो नेवार भनेका छन्। हामीले हाकु पत्ता सिलाएर ढिमा बजाउन थालेका छौँ। छम्पीमा, शिखरपामा, मैले हिजो काठमाडौँको पनि भने, मैले तपाईँले पनि हाकु पत्ता सिलाएर ढिमा बजाउन लाग्नु भएको छ, तपाईँ नेवार हुँदै हुनुहुन्छ। नेवार भनेको समुद्र हो। समुद्रमा हामी एक लोटा पानी हो, एक लोटा पानी हो। त्यो नेवारमा जाँदाखेरि तपाईँले नेवारकोमा कुनै सेवा सुविधा अवसरहरू कुनै नेतृत्वमा पुग्न सक्नुहुन्छ, तपाईँ त्यहीँ बिलाउनुहुन्छ। समुद्रमा पाएको एक लोटा पानी त्यहीँ बिलाउनुहुन्छ। त्यसकारण हाम्रो आफ्नै संस्था छ, आफ्नै नेपाल पहरी विकास संघ छ, उनीहरूको बराबर हैसियत छ। जनजातीय प्रतिष्ठानमा प्रतिनिधित्व गर्दाखेरि मगरको पनि एकैजना प्रतिनिधि हो, पहरीको पनि एकैजना प्रतिनिधि हो, गुरुङको पनि एकैजना प्रतिनिधि हो, राईको पनि एकैजना प्रतिनिधि हो। महासङ्घमा जाँदाखेरि त्यो हुन्छ भने हाम्रो बराबर हैसियत छ उनीहरूसँग, पदीय रूपमा बराबर हैसियत हुँदा हुँदा पनि आज उनीहरूले हामीले नेवार नेवार भनेर गइरहेको अवस्था छ। जहाँनिर बाहुल्य जात जनसङ्ख्या छ, उपत्यकाभित्र रहेका नेवारहरूको बाहुल्य छ, नेवारहरूको संस्कार संस्कृति परम्परा ठुलो छ, त्यसमा बिलाउँदै हराउँदै हराउँदै हामी गइरहेको अवस्था छौँ। त्यसो जाँदाखेरि त्यहाँ त गयौँ, उनीहरूले मात्र तिमीहरूलाई नेवारहरूको नाक ठुलो बनाउनु मात्र जाने हो। तपाईँहरू नेवारहरूको नाक ठुलो बनाउनु मात्र हो, तपाईँले केही पाउनुहुन्न। तपाईँले पाउनुहुन्छ भने यही पहरी तपाईँको हाम्रो दशौँ पुस्ता पहरी भएर आएको छ, हाम्रो पूर्जामा पहरी छ, लाल पूर्जामा पहरी छ, नागरिकतामा पहरी छ, तीन पुस्तामा पहरी छ, सर हामी किन नगरकोट चेन्ज गर्ने? यो हाम्रो गलत छ। त्यस कारण पहरीको कुरो बुझेको छैन तपाईँले। पहरी भनेको एउटा नेपाल सरकारको दस्तावेजमा सूचीकृत भएको जाति हो। यो नेपाल सरकारले कुनै पनि सम्पर्क गर्छ भने यो पहरी विकास सङ्घले गर्छ। पहरी विकास सङ्घमा जोडेपछि मात्र तपाईँलाई अधिकार र सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि नेपाल पहरी विकास सङ्घ हेर्दाखेरि के पनि होइन जस्तो लाग्छ। नेपाल पहरी सङ्घभित्र ठुलो कुरो छ, ठुलो कुरो छ। राई लिम्बू गुरुङहरूको तपाईँको त्यो सङ्गठनभित्र के छ भने बुझ्नु जानुहोस्। त्यहाँ जन्मिने बित्तिकै त्योले उसको यस्तो जातीय संस्थामा उसले ट्याक्स तिर्नुपर्छ, उसले एउटा के अरे दायित्व बुझाउनुपर्छ, उसले सदस्य बन्नु अनिवार्य बन्नुपर्छ उनीहरूको। यदि अनिवार्य बनेन भने त्यो पहरी विकास सङ्घबाट पाउने सेवा सुविधाबाट वञ्चित गरिन्छ। त्यस्तो छ उनीहरूको, त्यसको अनिवार्य रूपमा छ त्यस्तो। अब हामी पनि अब यो बन्नी ललितपुर जिल्ला कार्य समिति, नेपाल पहरी विकास कार्य समितिले अब छम्पीलाई जुरुक्क उचाउनुपर्छ, शिखरपालाई, पाडेलाई, यो हेम्पे डाँडा, चापागाउँलाई, झरवासीलाई सबै ठाउँ जोडाउनुपर्छ। किनभने तपाईँहरू अब नगरकोटी लिएर अन्य जातिमा नबस्नु, तपाईँको त पहरीको लिस्टमै छैन त, जनगणना आयोगको तथ्याङ्कमा जानुभयो तपाईँ अन्यमा परेको छ, तपाईँहरू अन्यमा छ। तपाईँहरू अहिले केन्द्र कमिटीको पहरी विकास सङ्घको केन्द्र कमिटीको अध्यक्ष लड्ने तपाईँलाई ठाउँ छैन नगरकोटी भयो हुनाले। किन नगरकोटी छ भने लेटर प्याडमा पहरी लेखाएको छ, तल नगरकोटी सही गर्नु त मिल्दैन। नगरकोटी अध्यक्षले त हरेक ठाउँ सही गर्नुपर्छ, हरेक ठाउँ पत्राचार गर्नुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय पत्राचार गर्नुपर्छ। पत्राचार गर्ने ठाउँ नगरकोटी लेख्यो भने हाम्रो अस्तित्व मचिन्छ। केन्द्रीय अध्यक्ष लड्ने, केन्द्रीय अध्यक्ष हुने अवस्था छैन पहरी विकास सङ्घको यदि त्यो भएन भने। त्यसले गर्दा तपाईँले बुझ्नुहोस्, पहरी विकास सङ्घभित्र धेरै कुरा जोडिएको छ, धेरै कुरा। म पहरी विकास सङ्घको प्रतिनिधित्व गरेर मैले इतिहासमा अहिलेसम्मको रेकर्डमा जनजाति महासङ्घमा केन्द्रीय कोषाध्यक्ष चितवनमा चुनाव लडेर जितेर आएको मान्छे हो म। चुनाव जित्दै गर्दाखेरि पहरी विकास सङ्घलाई मैले धेरै काम गरेको छु। मैले जिल्ला जिल्लामा, जिल्लाको हरेक ठाउँमा जिल्ला सम्मेलनहरू, राष्ट्रिय सम्मेलनहरू गरेको छु। काभ्रेमा भवन बनाउन पैसा दिएको छु। हरेक कार्यक्रम बडीखेलमा हरेक कार्यक्रममा दिएको छु, महिलाहरूलाई कार्यक्रम दिएको छु, के के तालिमहरू दिएको छु। त्यो कुरा सामान्य कुरो हो। सरकारले दिने भनेको थोरै पैसा, थोरै त। अब हामी सबै देशभरिका पहरी लगभग बागमती प्रदेशमा हाम्रो 29,000 भोटर्स रहेछ। बागमती प्रदेशमा 29,000 भोटर्सहरू यदि पहरी विकास सङ्घमा आबद्ध गर्न सक्यो भने, पहरी विकास सङ्घले निर्णय गर्न सक्यो भने, पहरी विकास सङ्घको शक्तिशाली सङ्गठन बन्यो भने यो बागमती प्रदेशमा कुन पार्टीले जिताउने कुन पार्टीले हराउने त्यो हाम्रो नेपाल पहरी विकास सङ्घले त्यो ल्याकत राख्छ, त्यो हैसियत राख्छ। त्यो हैसियत राख्ने काम कहाँबाट हुन्छ भने यो नेपाल पहरी विकास सङ्घबाट। सो तपाईँ कुनै पनि कुरा समस्या तपाईँ जान्नुहुन्छ भने नेपाल पहरी विकास सङ्घबाट जानुपर्छ, अनि मात्र तपाईँको नेपाल सरकारले तपाईँको जातिको मुद्दा सुन्छ, जातिको प्रतिनिधित्वको कुराहरू लिन्छ, जातिको पहिचानको कुराहरू लिन्छ भने कहाँबाट लिन्छ त? यो नेपाल पहरी विकास सङ्घबाट। नेपाल पहरी विकास सङ्घ भनेको अहिलेसम्म हामी नबुझेर नजानेर अस्ति एउटा नेवारको एउटा यस्तै गरी अधिवेशन भएको थियो काठमाडौँमा राष्ट्रिय सभागृहमा। उनीहरूको 9 दिन हुँदाखेरि पनि 9 दिनमा पनि प्रतिनिधित्व हुन सकेन। किन त भने नेपाल त्यहाँ नेवारभित्र एउटा ठुलो सङ्गठन छ, नेवार देह दबु भन्ने ठुलो सङ्गठन छ। त्यो सङ्गठनभित्र पैसा पनि उनीहरूको प्रशस्त छ, लगभग लगभग 80 लाख पैसा उनीहरूको कोषमा रहेछ, 80 लाख। उनीहरूको सांसद अहिले दुई तिनजना, एकजना कि दुईजना मन्त्री भएको छ अहिले पनि। उनीहरू सांसद अहिले 6-7 जना सांसद निस्केको छ। कसरी निस्क्यो त? उनीहरूको नेवा देवदबुको पावरले, नेवा देवदबुको सङ्गठनको कारणले पाएको हो उनीहरूले। त्यसै गरी अब हामी प्रहरीले पनि पाउने, अघि रमेशजीले भने जस्तै राज्यको कानमा पुग्ने गरी, राज्यको आँखामा पुग्ने गरी राज्यसँग लड्न सक्ने हामी ल्याकत अब हामीले नेपाल पहरी विकास सङ्घको सङ्गठनभित्रबाट युवाहरूबाट ल्याउनुपर्छ। ल्यायो भने अब आउने बागमती प्रदेशमा, अब हामी बागमती प्रदेशमा प्रहरीको प्रतिनिधित्व अवश्य हुन्छ। बागमतीबाट कुनै पनि पार्टीबाट आओस्, सक्षम व्यक्ति आउँछ भने हामी सबै प्रहरीले सहयोग गर्न जाउँ त, किन आउँदैन? आउँछ, 100% आउँछ। त्यसले गर्दाखेरि अघि नै पनि साथीहरूले पनि भने, अब हामी छरिएको कारण, हामी यो पहरी विकास सङ्घ पहरी भन्ने नबुझेको कारण, प्रहरीको अस्तित्व नबुझेको कारण आज हामी पछाडि परेका छौँ, आज हामी धेरै पछि परेका छौँ। अहिले हामीले सोचेका छौँ हामी त यो ललितपुरमा चाहिँ प्रहरी भनेको बढी खेल्यो, एउटा शिखरमा पहाडी यति हो, यति हो सोचेका छौँ। यो सानो कुवाभित्रको एउटा पानीभित्र बसेर करा जस्तो त्यति मात्र भइरहेछौँ, कुवाभित्र गएर बसेर कराइरहेछौँ। अब त राज्य प्रमुख क्षमता हुँदैछ, राज्य प्रमुख क्षमता हुँदाखेरि अहिलेसम्म हामीले प्रहरीले जित्यौँ, त्यहाँ राज्य प्रमुख क्षमता अरू वडा थपिन आएपछि अब प्रहरीले जित्छ, यो तालले जित्छ। गोदावरी नगरपालिका अब प्रमुख क्षमता हुँदैछ, गोदावरी नगरपालिका यो वडाहरू जोडिँदैछ, दुई तिनवटा वडा जोडिँदैछ, गाउँपालिकाहरू जोडिँदैछ, त्यो जोडिँदैछ त ठुलो ठुलो क्षेत्र बढ्दाखेरि हामीले यो ताल छोड्यो भने जितिन्छ, जितिनेवाला छैन। त्यसले गर्दा अब हामी एकजुट नभई विकल्प छैन। एकजुट हुने आधार भनेको हाम्रो नेपाल पहरी विकास सङ्घ। नेपाल पहरी विकास सङ्घलाई तपाईँले साथमा लिएर अब हामी सबैबाट सङ्गठित भएर सबै एकजुट भएर एक भएर हामी लाग्यौँ भने अब हामी हरेक ठाउँमा काभ्रेमा अब प्रहरीले जगाउनु पर्छ, सिन्धुपाल्चोकमा प्रहरीले जगाउनु पर्छ, रामेछापमा प्रहरीले जगाउनु पर्छ, दोलखामा पनि छ प्रहरीहरू, त्यहाँ हामीले प्रतिनिधित्व गराउन सकेका छैन। पश्चिममा प्रहरीहरू धेरै जिल्लामा पश्चिममा प्रहरी त्यहाँ पनि जोड्न सकेका छैन हामीले। प्रहरी भन्नेहरू जहाँ जहाँ छ त्यो सबै जोड्ने नै हो, प्रहरी भन्ने ठाउँ सबैलाई यो सङ्गठनमा ल्याउने नै हो। हाम्रो घरको छोराछोरी सबै 10 रुपियाँ किन नहोस्, 10 रुपियाँ किन नहोस्, हाम्रो छोराछोरी नाति पनाति हामी जो जो छ सबैले अब नेपाल प्रहरीको दायित्व बुझाउने, दायित्व राख्ने, वार्षिक रूपमा दायित्व राख्ने एउटा सिस्टम बसाल्नु। जबसम्म आर्थिक विकास हुँदैन, जबसम्म आर्थिक हाम्रो समृद्धि हुँदैन, जबसम्म आर्थिक त बलियो हुँदैन, हामी कुनै पनि सङ्गठनहरू हाम्रो प्रहरी विकासको कुनै पनि गतिविधि गर्न सक्दैनौँ। आज प्रहरी पैसाको आर्थिकको कारण आज हामी बर्दबारीको यो मन्दिरमा एउटा पिकनिकको एउटा आयोजना गरेर सामान्य रूपमा हामीले यति 30-40 जना जम्मेर जिल्ला अधिवेशन गर्ने अवस्था हो त। 4000 त हाम्रो गोदावरी नगरपालिकामा प्रहरीको भोटर छ हौ, 4000। यो 4000 प्रहरी ललितपुरको 4000 प्रहरी एक ढिका हो त, कसलाई जिताउने कसलाई ल्याउने भनेको हाम्रो अझै पनि हाम्रो प्रहरी हैसियत राख्छ। 4000 त हाम्रो मतदाता छ हौ हाम्रो। हामी यति हुँदा पनि हामी सबै छरिया छौँ, कन्याका छरिया छौँ। हाम्रो फाइदा अनि कसैले कसको झोला बोकेको छ, कसले कसको झोला बोकेको, म पनि आफ्नो झोला बोकेको छु। तर यो झोला बोक्नाले हामी सबै झोला बोक्नाले हामी झोले भयौँ। अब पार्टीको झोले होइन, जातिको झोले बनाऊ, प्रहरीको झोले बनाऊ न।
अब आउने दिनमा गोदावरी नगरपालिकामा हाम्रो प्रतिनिधित्व त्यहाँ भएन भने मलाई भन्नु होला, हामी सबै एकजुट लागौँ त ल। अब प्रहरीले कहीँ भोट हाल्नु पाइँदैन भन्ने लागौँ त, गोदावरी नगरमा हाम्रो प्रतिनिधित्व हुन्छ। शिखरमा जस्तै पाडेमा हाम्रो अमितजीले वडा सदस्य पाइरहनु भएको छ हो। योभन्दा अगाडि म वडा अध्यक्ष हुँदै गर्दाखेरि लक्ष्मी नगरकोटीलाई पनि प्रहरी भनेर मैले तानेँ, त्यहाँको मोहन नगरकोटीलाई प्रहरी भनेर मैले तानेँ, हामी अध्यक्ष भयो। अहिले सानभाइ नगरकोटी अध्यक्ष भइरहेछ। काठमाडौँमा मैले हिजो भाषण गर्दै गर्दाखेरि एकजना हाम्रो प्रहरी नै कार्यपालिका सदस्य रहेछ, दक्षिणकाली नगरपालिका कार्यपालिका सदस्य रहेछ, एउटा वडा सदस्य रहेछ, ठोकरपामा सदस्य रहेछ, ठाउँ ठाउँमा रहेछ है। तर हामी ठोकरपामा त्यत्रो प्रहरी हुँदा हुँदा पनि एउटा कुन चाहिँ जातिले अध्यक्ष पड्काइदिएछ, ल सिद्धियो। त्यहाँ कस्तो होला चाहिँ चेतना हामी क्या, हामी कति पछाडि छौँ। अब पछाडि हुने होइन है दाजुभाइहरू, जेनजी भाइहरू, जति पनि बुझेका प्रहरी समुदायका हाम्रो सबै समुदायका बन्धुहरू, अबको दिनमा सबैले सदस्य लिने, सबैले हामीले लेबी तिर्ने संस्थाले बनाउनु। संस्था बन्यो भने यो सामाजिक संस्था हो, यो देशभरिको प्रहरीको नेतृत्व गर्ने, प्रहरीलाई सङ्गठित गर्ने आधार भने यही हो। यो आधारबाट नै सरकारसँग आवाज पुर्याउने हो, सरकारसँग माग गर्ने हो, सरकारसँग योजना गर्ने हो। यसले हरेक योजना गर्न सक्छ प्रहरीको विकासको लागि, प्रहरीको उत्थानको लागि, प्रहरीको हरेक पहिचानको लागि, हरेक कार्यक्रमलाई यो नेपाल सरकारसँग जोडेर काम गर्न सक्ने एउटा हाम्रो यो एउटै मात्र संस्था छ, अरू कुनै पनि छैन भने यो संस्थालाई बचाउनु हामी सबैको कर्तव्य हो भन्ने कुरा राख्दै यो संस्थामा रहेका सम्पूर्ण हाम्रा प्रहरी बन्धुहरूलाई म फेरि पनि अनुरोध, हार्दिक अनुरोध के गर्न चाहन्छु, तपाईँहरू नछरिनुहोस्। अब हामी एक ढिका भएर प्रहरीलाई अगाडि बढाउनु छ। जबसम्म हामी प्रहरीको पहिचान हुँदैन हामी एक ठाउँमा रहँदैनौँ। जब हाम्रो पहिचानको कुरा आउँछ, हाम्रो ठाकथोलोको कुरा आउँछ, हाम्रो भाषाको कुरा आउँछ, हाम्रो सबै कुरा, हाम्रो संस्कार संस्कृति परम्पराको कुरा आउँछ, जब अनि मात्र हामी एक ठाउँमा आउँछौँ। जब एक ठाउँमा आउँछ अनि प्रतिनिधिको कुरा हुन्छ। प्रतिनिधिको कुरा भनेको हामी वडामा चुनाव जित्ने कुरादेखि लिएर नगरमा चुनाव जित्नेदेखि लिएर प्रदेशमा सङ्घमा चुनाव जित्नेदेखि लिएर के त्यहाँनिर प्रतिनिधिको कुरा आउँछ। त्यो बेला सब देशैभरिको प्रहरी फेरि एकजुट गर्ने स्थिति आउँछ। त्यसको लागि त्यहाँ प्रतिनिधि कुरा आयो। अब पहुँचको कुरा आयो। फेरि प्रतिनिधि भइसकेपछि पहुँचको कुरा के आयो भने जबसम्म हाम्रो प्रहरीको अघि नै पनि साथीहरूले भने हाम्रो पहुँच कहीँ पनि छैन। पहुँच कहाँसम्म छ? वडा अध्यक्षसम्म पहुँच भयो हो, त्यहाँसम्म अधिकार चलाउनुसम्म अधिकार भयो, वडा अध्यक्ष माथि जान सकेको छैन है। पहुँच जबसम्म अनि हामी झोले भएका हिँडेका मान्छेहरू पनि के छ त भने जुनसुकै पार्टीको होस् त्यो उठ्न आउने उम्मेदवारकोसम्म पहुँच हुन्छ, उम्मेदवारसम्म मात्र पहुँच हुन्छ, अरू त्यहाँभन्दा माथि पहुँच छैन। जुन पार्टीको उम्मेदवार उठेर आउँछ हाम्रो यहाँ अहिले त्यो क्षेत्रमा, त्यो क्षेत्रमा आउने उम्मेदवारकोसम्म मात्र पहुँच रहन्छ। त्यो प्रहरी हुनु पर्यो, त्यसले प्रदेशको मुख्यमन्त्रीसँग कुरा टेबलमा राखेको कुरा राख्न सक्ने हुनु पर्यो, त्यो प्रहरी हुनु पर्यो। प्रदेशमा चुनाव लड्न औकात राख्न सक्ने प्रहरी बनाउनु पर्यो, सङ्घमा प्रतिनिधित्व गर्न सक्ने हुनु पर्यो, सङ्घबाट गएर त्यहाँका प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीलाई सँग कुरा गर्न सक्ने हैसियत औकात ल्याकत राख्ने अवस्था हुनु पर्यो, त्यहाँको प्रदेश प्रमुख मुख्यमन्त्रीसँग कुरा राख्न सक्ने औकात राख्नु पर्यो। त्यो नै हो पहुँच भनेको। जो त्यो पहुँच राख्ने प्रहरी जन्मिया छ त अहिलेसम्म जन्मिया छैन हो। त्यो पहुँच राख्ने प्रतिनिधि जन्माउने पनि यही संस्था हो। यो संस्था एक ढिका भयो भने सबैले मान्छ, यो संस्था एक ढिका भएन भने कसैले मान्दैन। हामीलाई हामी छरिने बित्तिकै हामीले 10 जनालाई उता लगाएर भोज खाइदिन्छ, 10 जनालाई उता पैसा दिएर खुस्काइदिन्छ, 10 जनालाई उता लगाएर यो दिन्छु भनेर लोभ देखाइदिन्छ, सिद्धियो हामी। त्यो होइन। हाम्रो नेपाल पहरी विकास सङ्घको छाता सङ्गठनले जे निर्णय गर्छ त्यहाँ हो हामी। तपाईँले भनेर अब आउँदैन भन्ने कुरा अब साथीहरूले भन्नु पर्यो भन्दै म वीरबहादुर हाम्रो पूर्व केन्द्रीय सदस्यले राखेको कुरालाई अलिकति जोड्न चाहन्छु। उहाँले आउने बेलासम्म मैले त स्वागत भाषण राख्नुहुन्छ भनेर सोचेँ, मैले स्वागत गर्नुहुन्छ भनेर सोचेँ, उहाँ त खेत भाषण पो गर्नुभयो। अब उहाँले पनि 10 वर्ष शासन चलाएको हो नि त पहरी विकास सङ्घ, 10 वर्ष त 12 वर्ष त पहरी विकास चलाएको थियो त सुरुमा त। उहाँले के गर्यो भनेको सोध्नु भन्नु पर्यो। त्यो बेला हामीले त खेत गरेको थियो, हामीलाई बोलाएको थियो त त्यो बेला, कसरी बोलाएको थियो? मलाई पनि बोलाएको थिएन, म पनि बाहिर थिएँ त्यो बेला, 10-12 वर्ष म पनि बाहिर थिएँ होइन। अब कान्छीकाईले भन्यो मैले यति गरेँ उति गरेँ भन्यो, त्यो गरेको कुरा कान्छीकाईले गरेको कुरा जनताले बुझेको छ, मैले गरेको कुरा सबैले बुझ्ने दिन सबैले बुझेको छ, हेरेको छ, थाहा छ। मैले गरेको कुरा मैले कति त्यो 72-73देखिको म जुन बेला आएदेखिको मैले वार्षिक अडिट गरेको छु, वार्षिक प्रतिवेदन पेस गरेको छु। वार्षिक प्रतिवेदन मेरो सबै कुरा मैले गरेको कुराहरू छ। म तपाईँलाई एक एक प्रति म महाजसँग पेस गरिदिन्छु। पढ्नु होला मुकुन्दले के के गरेको थियो भने त्यहाँनिर आउँछ। मैले मुखले भनेर हुँदैन, मुखले गर्ने होइन, मुखले गरेर हुने होइन त्यो कुरा। त्यसले गर्दा तपाईँले गर्दाखेरि पनि त्यो बेलाको अवस्था फरक थियो। म आउँदाखेरिको अवस्था चाहिँ खास 17 वर्ष, 15 वर्ष, 15 वर्ष किन भयो त भन्दाखेरि म तपाईँलाई भन्छु, म 15 वर्ष भन्दाखेरि म जब म आइसकेँ अब म अधिवेशन गर्छु भनेर लाग्दाखेरि भूकम्प आयो। भूकम्पपछि लगभग एक वर्ष पछाडि सर्यो। एक वर्ष सरेपछि चुनाव आयो, चुनाव जित्यो। चुनाव जितेपछि अनि त्यसपछि फेरि मैले कार्यक्रम अगाडि बढ्नु, काठमाडौँमा अधिवेशन गर्ने भनेर चालाखेलमा गर्ने भनेर म मान्यता गरेको छौँ। हामीले केन्द्रीय कमिटी साथीहरूलाई थाहा छ, मान्यता गऱ्यौँ। केन्द्रीय कमिटी अधिवेशन गरेर अधिवेशन गर्नु खोज्दाखेरि रामकुमारजीले के भन्नु भने फोन गरेर 15 दिन अगाडि पछि 15 दिन अधिवेशन गर्ने 15 दिन बाँकी छ, उहाँले सबै कुरो टोकिसक्यो, सबै कार्यक्रम गर्ने भने सबै निर्णय भइसक्यो, सब भइसक्यो। अध्यक्षज्यू हाम्रो परिस्थितिले गर्दाखेरि यो अधिवेशन यहाँ गर्न सकेन भन्यो, यहाँ मिल्दैन मिल्दैन भन्यो। ब्याक हुनु पऱ्यो फेरि 15 दिनपछि भन्यो, फेरि ब्याक हट्यो। अनि ब्याक हुँदै गर्दाखेरि अब म त वडामा व्यस्त भएँ। अनि मैले 3 वर्षको 4 वर्ष एराउन्ड चाहिँ मैले वरिष्ठ उपाध्यक्ष जो छ त्यसलाई जिम्मा दिनुपर्छ मैले विधानअनुसार। वरिष्ठ उपाध्यक्ष जनक पहरी थियो मकवानपुरको, उसलाई जिम्मा दिएँ। उसले टाइमै दिनु सकेन, 4 वर्ष शून्य गरेर पहरी विकास शून्य गरेर मैले गरेँ होइन, उहाँलाई जिम्मा दिएँ। म वडामा व्यस्त भइदिन कारणले उहाँलाई जिम्मा दिँदाखेरि 3-4 वर्ष भयो। अनि फेरि मैले आफै सम्हालेर यसलाई यो पहरी विकाससँग अगाडि यो त अगाडि बढाउनुपर्छ भनेर अडिटहरू गरेँ, बैठकहरू राखेँ, कार्यक्रम गरेँ। गर्दै गर्दै आउँदाखेरि यहाँसम्म आइपुगेँ। र मैले के कति गरेँ गरिनँ, मैले गर्न सकिनँ, किन सकिनँ भने म पहरी विकास छँदाखेरि गरेका कुराहरू मैले राष्ट्रिय भेलाहरू रामेछापमा गरेको छु, काभ्रेमा गरेको छु, सिन्धुपाल्चोकमा गरेको छु, मकवानपुरमा गरेको छु, 12 पर्सामा गरेको छु, भेलाहरू गरेको छु। चेतना दिने काम मात्रै गरेको थिएँ मैले पहिला सुरुमा म के सोचेँ, जबसम्म पहरीले चेतना दिन सक्दैन तबसम्म पहरीहरू एकजुट हुँदैन, जबसम्म पहरी एक ठाउँमा आउँदैन, जबसम्म पहरीहरू एक ठाउँमा आउँदैन तबसम्म पहरी विकास अगाडि बढ्दैन भन्ने कुरा सोचेर मैले त्यो काम गर्दै गर्दाखेरि मैले कुनै कुरा काहीँ भुल गरेँ होला, काहीँ कमी कमजोर गरेँ होला, त्यसको लागि म जिल्ला कमिटीमा त होइन, म केन्द्रीय कमिटीमा भोलि माफी मागौँला, माफी माग्नुपर्छ। मैले गल्ती गरेको छ भने, मैले गल्ती गरेको छैन भने सबै परिस्थिति सबै साथीहरू आज ललितपुर जिल्लाले अध्यक्षले पहाडी शिखरमा छम्पी सबै बोलाएको छ, खोइ आएछ छैन, आइदिएन होइन। झरासीबाट हाम्रो सानोजी आउनुभयो, उहाँ छम्पीबाट अस्ति पनि आउनुभयो, बिचरा रमेशजी आउनुभयो, अरू आयो खालि बडीखेल मात्रै। अब भोलि यी बाहिरकाहरूले सबै बडीखेल लाने त हो नि, सबै बडीखेल दिने हो नि त भन्न पाइन्छ, नआएपछि भन्न पाइन्छ। अधिवेशन त आउनु पऱ्यो नि त होइन। अधिवेशनमा आइसकेपछि अनि कुरा राख्नु, अधिवेशनमा जो आउँछ त्यसले प्रतिनिधित्व लान्छ, त्यो भोलि नेतृत्वमा आउँछ, त्यसले अगाडि बढ्छ होइन त भन्ने कुरा राख्दै तपाईँहरू सबैजनालाई म फेरि पनि मैले कुनै नराम्रो गरेको छु भने हामीले होला मैले यो संस्थामा लगाएर संस्थाको कुनै भ्रष्टाचार गरेर खाएको छु, यो संस्थाको कुनै पैसा सदुपयोग गरेर म व्यक्तिगत लाभ लिएको छु भने त्यहाँ तपाईँ खोजेर मलाई कारवाही गर्नु न, मलाई मुद्दा हालेर मलाई जेल थुन्नु न, त्यो कुरामा तपाईँले औँला ठहराउने हो। तर म एक्लोले के गर्न सक्छु त? बाहिरका जिल्लाका साथीहरू केन्द्रीय कमिटीका 21 जना थिए, 21 जना साथीहरू आउनु पऱ्यो भने सबैले भाडा दिएर, लज भाडा दिएर, खाना दिएर मैले पहरी विकाससँग अगाडि बढ्न सक्छु। त्यो अवस्था पनि छ पहरी विकास सङ्घको। हिजो कान्छीकाजीको बेलामा 11 जना कमिटी थियो, 6 जना भए पुग्थ्यो। हाम्रो 21 जनाको छ, अहिले 11-12 जना त अनिवार्य चाहिन्छ, अब समस्या परेन। हिजो 4-5 वटा जिल्लाको प्रतिनिधिहरू काम गरिरहेको थियो, अहिले 10 जना त विधानमा उसले 10वटा जिल्ला त प्रतिनिधि हुनैपर्छ अहिले अधिवेशन गर्नलाई होइन। गाह्रो छ त, अब झन् झन् बढ्दै बढ्दै जान्छ। अब त अब पश्चिम पनि गराउनु पर्ला, दोलखाला पनि अब ल्याउनु पर्ला, अब सर्लाहीको पनि सर्लाही पनि ठुलो एउटा बस्ती रहेछ पहरी, त्यो सर्लाही पनि जोड्नु पर्ला। सब जहाँ जहाँ छ खोजेर पहरीको जोड्दै जोड्दै अब ठुलो पहरीको सङ्गठन निर्माण गरेर तामाङ, राई, लिम्बू, मगर, गुरुङ नेवारभन्दा कम नहुने गरी हाम्रो सङ्गठनलाई अगाडि बढाउन सक्यो भने हामी उनीहरूभन्दा हामी पनि कम छैनौँ, उनीहरूभन्दा हामी कम छैनौँ। हाम्रो मैले भोटर्स मात्रै हाम्रो 52% 29,000 छ भने लगभग अहिले हाम्रो देशैभरिको तथ्याङ्क निकाल्ने हो भने पश्चिमको पनि तथ्याङ्क निकाल्ने 60 एभब हुन्छ हाम्रो जनसङ्ख्या, 60,000 एभब हुन्छ अझै पनि जनसङ्ख्या भने हामीले तथ्याङ्क निकाल्न सकेका छैनौँ। एकचोटि तथ्याङ्क निकालेछौँ हामीले, त्यो तथ्याङ्क निकालेको अहिले हाम्रो दस्तावेज हाम्रो पहरी विकास सङ्घमै छ, त्योलाई अब अपडेट गर्नु छ। यो आउने नयाँ कमिटीले तत्कालै जनसङ्ख्याको पनि तथ्याङ्क निकालोस् र सबै प्रहरीहरूलाई लेबी हाम्रो 10 रुपियाँ लेबी राखेका छौँ, एउटा प्रहरीको 10 रुपियाँ राखौँ होइन भने हाम्रो सानो जन्मेको छोराछोरीदेखिको हिसाब गरेर राखौँ। अब गर्नै पर्छ, अनि मात्रै हाम्रो कोष बन्छ। अनि मात्रै कोष बनेपछि हामीसँग 10 लाख भयो भने सरकारसँग हामी भन्छौँ हामीसँग 10 लाख छ, 10 लाखले प्रहरी विकासलाई यो काम गर्न लाग्यो, तपाईँले 10 लाख दिनुहोस् भने 10 लाख दिन्छ, 20 लाख हुन्छ, 20 लाखले एउटा काम बन्छ। 10 लाख रुपियाँ हाम्रो कोषमा जम्मा भयो भने हाम्रो प्रहरीको के आपतकालीन स्थिति पर्दाखेरि सहयोग गर्न सकिन्छ। जस्तै सिन्धुपाल्चोकको हामी ढुस्कुनमा अधिवेशन गर्दै जुरे भन्ने ठाउँमा हुँदाखेरि हाम्रो प्रहरीहरू धेरै चाहिँ क्षति भयो त्यहाँ, हो धेरै क्षति भयो। अस्ति गाडी खस्दाखेरि मान्छे प्रहरीहरू धेरै क्षति भयो। त प्रहरी विकास सङ्घले मात्र 5-5 हजार रुपियाँ सहयोग गर्न सकेनौँ हामीले। अब पैसा छैन, नभएपछि के गर्ने, कोषमा भए पो दिने, यस्तो हालत छ। मैले कार्यक्रम गर्ने भने गोदावरी नगरपालिकामा म कार्यपालिका छँदाखेरि मैले योजना माग गरेँ। योजना माग गर्दाखेरि 50,000 दिएको थियो, पछि त त्यहाँभित्र के के गरेर मिलाएर राखेको थियो, पछि त बेजुर निकालिदियो, पछि उल्टो लगाएर 50,000 तिर्दिएँ मैले आफै गोदावरी नगरपालिकामा। यस्तो पनि हालत भएको छ। के के गरेर मिला भित्र के के गरेर राख्दैछ, कार्यक्रम गर्न भने दिएको होइन, दिएको त्यो पैसा त कार्यक्रम गर्न लग्यो, कार्यक्रम गऱ्यो हामीले होइन, अनि पछि त बेरोजु पनि निकालिदिएछ, पछि तिरेर बेरोजु क्लियर गरेर फेरि वडा अध्यक्षको टिकट ल्याए, झन्डै सिधे होइन, यस्तो हालत छ। त्यसले गर्दा सबै प्रहरी बन्धुहरूलाई म आज यो 5औं जिल्ला ऐतिहासिक जिल्ला अधिवेशन भएको छ। यो जिल्ला अधिवेशनले एउटा सक्षम, सशक्त, जुझारु, एकदम टाइम दिन सक्ने, खट्न सक्ने जेनजी भाइहरूबाट तपाईँहरूबाट चाहिँ एउटा सबल सक्षम नेतृत्व आओस्। त्यो नेतृत्वको लागि हामी हमेसा सहयोग गर्न तयार छौँ, हमेसा होस्टेमा हैसियत गर्न तयार छौँ। अबको प्रहरी विकास यस्तो नहोस्। अब आउने तपाईँहरू जो आउने भनेको छ, मलाई जस्तै असहयोग गर्यो भने यो आउने समिति पनि त्यस्तै पेन्डुलम हुनेवाला छ। हिजो कान्छा काजीको अवस्था पनि त्यही भयो, पेन्डुलम भयो, मेरो पनि पेन्डुलम भयो, अब पनि त्यस्तै पेन्डुलम हुन्छ। सबैजनालाई मिलेर गऱ्यो भने हो कि ल भन त, मिलेर गऱ्यो भने सबैजना मिलेर गऱ्यो भने सशक्त रूपमा जान सक्छ, सशक्त रूपमा अगाडि बढ्न सक्छ भन्ने कुरा राख्दै तपाईँहरू नगरकोटी राखेको छ भने अब तपाईँले वडामा भनेर हामी नगरकोटीको पछाडि प्रहरी राख्नु पर्छ भनेर प्रहरी राख्नुहोस्, बच्चाहरूको छ भने प्रहरी राख्नुहोस्। हाम्रो अमरबहादुर प्रहरी छ, अहिले हाम्रो सानो नगरकोटी छ, उसले प्रहरी नहटाइदिएछ दिएको छ, बाउ चाहिँ प्रहरी छ, छोरा नगरकोटी भएर वडा अध्यक्ष आएको छ। उहाँ मैले वडा कार्यालयमा कोड्कु भनेर राखेको छु, लाजोपै भनेर राखेको छु, त्यो हटाइदिएको छ होइन, त्यो पनि पहिचान हो। तपाईँले अब हामी प्रहरी अब आउने अब
कार्यालयबाट प्रहरी जाति भनेर खुलाइदियो।
यसो न अब नि अब यहाँ छ नि तलको गेट छ नि, तलको गेटमा पनि सकिन्छ भने हामी त्यहाँ नमस्ते लाजोपाई भनेर राख्नै पर्छ, अनि मात्र हाम्रो पहिचान रहन्छ। प्रहरी बस्ती जहाँ जहाँ छ गेट बन्छ भने त्यहाँ लाजोपाई भनेर राख्नै पर्छ, अभिवादन राख्ने नै हो, स्वागत भनेर राख्ने नै हो। हामीले हाम्रो पहिचानको लागि कोड्कु खोलाको पहिचान हामीले राख्नै पर्छ। हाम्रो हरेक पहिचान जोडेको कुरा के को डाला नाङ्लाको कुरा पहिचान कुरा राख्नै पर्छ भन्ने कुरा राख्दै हामी अब एक ढिका भएर एकै ठाउँमा रहेर प्रहरीले माथि उठाउँ। म सामाजिक सेवामा सामाजिक संस्थामा 15-16 वर्ष काम गरेँ, मैले राम्रो गरेँ नराम्रो गरेँ, पुरा गरेँ पुरा गरिनँ, त्यसको लागि तपाईँले समीक्षा गर्नुहोला, तपाईँहरूले मूल्याङ्कन गर्नुहोला। अब म धेरै बुढो पनि भयो, 55-56 वर्ष भइसकेको छ, बुढो पनि भइयो, अब म सामाजिक संस्था भिडेर बस्न सक्दिनँ। अब तपाईँले गर्नुहोस्, तपाईँले गरेर म सल्लाहकार भएर, म एउटा संरक्षक सदस्य भएर म तपाईँलाई सदा साथ सहयोग दिनेछु, बुझेको कुराहरू जानेको कुरा सिकाउनेछु, प्रहरी विकास सङ्घलाई अगाडि बढाउन साथ दिनेछु, हरेक ठाउँमा कार्यक्रम बोलाउनुहोस्, म आउनेछु भन्ने बाचा गर्दै सबै आज अधिवेशन पाल्नुभएका प्रहरी बन्धुहरू, प्रहरी प्रतिनिधि, प्रहरी पर्यवेक्षक, प्रहरी जेनजी युवाहरू र सबै पदाधिकारीहरू, केन्द्रीय जिल्ला सबै पदाधिकारीहरूमा पुनः हार्दिक लाजोपाई भन्दै म बिदा हुन चाहन्छु। लाजोपाई।
नमस्ते, म सन्त कुमार नगरकोटी प्रहरी। म चाहिँ सायद यो ललितपुर जिल्लामा 10 वर्ष अगाडि यस्तै सानो कार्यक्रममा चाहिँ अब जिल्लाको अध्यक्ष चाहिने रहेछ भन्ने थाहा पाएपछि म चाहिँ 4-5 जना साथी मिलेर चाहिँ जिल्ला अध्यक्ष बनेँ म। अनि त्यसपछि चाहिँ अब खासै यो प्रगति विवरण त केही पनि छैन, जिल्लाको नाम मात्रै भयो। अब केन्द्रकै हालत यस्तो अवस्था छ, जिल्लाको त के नै होला र होइन। जिल्ला एउटा नाम चाहिने पद चाहिने एउटा राखिरहेको हो। अबको चाहिँ अब सम्पूर्ण प्रहरीहरू एकजुट भएर सबै दाजुभाइहरू आउनु भएको छ ललितपुरको। पहिला यस्तो माहौल थिएन। सायद यो एक हप्ता अगाडि यो कार्यक्रम सम्पन्न भयो भए दुई चारजनामै सकिन्थ्यो होइन। सबैजना भेला गरेर चाहिँ कार्यक्रम गर्दाखेरि बेटर हुन्छ, राम्रो हुन्छ भनेर आज एक हप्ता पछाडि सारेर आज यहाँसम्म भयो। तैपनि अझ पनि साथीहरूलाई जति पनिलाई निमन्त्रणा पठाएको साथीहरू सम्पूर्ण आइपुग्नु भएको छैन, त्यो कारण केही होला। तर अब आज चाहिँ सबैजना सम्पूर्ण यहाँ बडीखेलबाट आउनु भएको छ, ठाउँ ठाउँबाट आउनु भएको छ, उहाँहरूलाई धन्यवाद दिँदै सम्पूर्ण प्रहरी एक हौँ भन्दै म यो चाहिँ कार्यक्रम चाहिँ यहीँ समाप्त भएको घोषणा गर्दछु।
नेपाल पहरी विकास सङ्घको 21 गते सम्पन्न पहरी विकास सङ्घको केन्द्रीय कमिटीले यो ललितपुर जिल्लाको यो नेपाल पहरी विकास सङ्घको अधिवेशन सम्पन्न गर्नको लागि हामीलाई जिम्मेवारी दिएको थियो। त्यो जिम्मेवारीको रूपमा म संयोजकको रूपमा यहाँ उपस्थित भएको छु। यसै गरी सदस्यको रूपमा शैलेश पहरी र वन्दना पहरी हामी तिनजना यहाँ उपस्थित भएको छौँ र मलाई खुसी लागेको छ, यत्रो जनसहभागिता भएको छ र सम्पूर्ण उपस्थित हाम्रो ललितपुर जिल्लाका आदिवासी प्रहरी दाजुभाइ दिदीबहिनी सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमको लागि सूचनाको काम गर्नको लागि हाम्रो लिडर नेपालका पत्रकार मदन धरती मगरजी पनि उपस्थित हुनुभयो। यसको लागि म हृदयदेखि नै उहाँलाई धन्यवाद दिन्छु। यो कार्यक्रमको सिलसिलामा अब पहिलो सत्र समापन भएको छ। यो दोस्रो समापन बन्द सत्र हामी कार्यक्रम अब सञ्चालन गर्न गइरहेको छौँ र दोस्रो यो बन्द सत्रमा हामीले ललितपुर जिल्लाको लागि नेतृत्व चयन गर्नुपर्ने जिम्मेवारी छ। यसको लागि चाहिँ हामीले निर्वाचन मण्डल हामीले औपचारिक रूपमा हामीले यो गठन गरेको छौँ। यसको लागि संयोजकको रूपमा वीरबहादुर नगरकोटी दाई, जसले पहिले पनि यो पहरी विकास सङ्घको केन्द्रीय कमिटीको निर्वाचन उहाँले सौहार्दपूर्ण रूपमा उहाँले सम्पन्न गर्नुभएको थियो। उहाँले अनुभव पनि भएको र शिक्षक भएर काम पनि गरेको हुनाले त्यसको जिम्मेवारी चाहिँ हामीले वीरबहादुर दाईलाई जिम्मेवारी हामीले दिएको छौँ। यसै गरी सदस्यको लागि हाम्रो सौगात पहरी भाइलाई, सिन्धुपाल्चोक जिल्लाको भाइलाई र सदस्यको रूपमा सञ्जय पहरी जो सामाजिक क्षेत्रमा पनि काम गरेको हुनाले तिनजनालाई हामीले जिम्मा दिएको छौँ। र यसमा नेपाल पहरी विकास सङ्घको विधानअनुसार 13 सदस्यीय कार्य समिति हामीले गठन गर्नुपर्ने छ। यसमा 33% महिला र अर्को चाहिँ उम्मेदवारको स्वघोषणा मन्तव्य पनि यहाँ आउने हुनेछ र खुला सत्रको पनि व्यवस्था हुन्छ। र यो निर्वाचन सर्वसम्मत रूपमा सम्पन्न गर्नको लागि म अब वीरबहादुर दाईलाई यो म जिम्मेवारी म हस्तान्तरण गर्न चाहन्छु।
प्रहरी विकास सङ्घमा कामकाजी कामलाई प्राथमिकता दिने, प्रहरी जातिको बारेमा तथ्याङ्क सङ्कलन, साथसाथै यहाँको आर्थिक विकास, शैक्षिक विकासको निम्ति प्रहरीको जातिको लागि अघि बढ्ने खालको एउटा समिति निर्माण गर्नुको लागि, कार्यसमिति निर्माण गर्नु लागि जुन प्रहरी विकास केन्द्रीय कार्यालय गोकुल बहादुर पहरीज्यूलाई संयोजक तोकी यो महाधिवेशन सम्पन्न गर्न लागि लिएको जिम्मामा उहाँले अब यो कार्यसमितिको लागि अब चयन गर्नुपर्ने निर्वाचन मण्डलमा मलाई, ताकि मैले केन्द्रीय कमिटीको पनि निर्वाचन गराएको हैसियतले मलाई जिम्मा दिनुभएकोमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। अब विधान बमोजिम पहरी विकास सङ्घको विधान बमोजिम ललितपुर जिल्लाको मा 13 सदस्यीय कार्य समिति गठन गर्नुपर्ने चाहिँ हामीलाई जानकारी भएको र विधानलाई हामीले मध्यनजर गरेर जहाँ उम्मेदवारहरूको अनि त्यसमध्ये 3 जना महिला त हुनुपर्छ। अब यहाँ चाहिँ महिलाको उपस्थिति अत्यन्तै न्यून, छँदै छैन भने पनि भयो। अहिले यसको समस्या कसरी समाधान गर्ने, यो हाउस यो भेलाले नै त्यो प्रति गम्भीर छलफल गर्नुपर्नेछ र यो विषयमा चाहिँ हामीले सबैले मनन गर्ने, महिलाको विषयमा कसरी अगाडि बढाउने, महिलालाई कसलाई छान्ने, ताकि हामीले यसलाई किन आज उपस्थित गराउन सकिएन त्यो सन्दर्भमा पनि हामीले केही कुराहरू मनन गर्नुपर्नेछ। अब निर्वाचन भन्ने प्रक्रिया दुई प्रकारले हुन्छ, एउटा सर्वसम्मत उपस्थितिमा र यदि सर्वसम्मत हुन सकिएन भने निर्वाचन मतदान, यो दुई प्रकारले हामीले यो निर्वाचन प्रणाली तय गरिएको छ। अब यसमा धेरै कुराहरू पर्छन्। अब हाम्रो विधान बमोजिम कस्तो कस्तो मान्छेलाई अध्यक्ष उठाउने, कस्तालाई सचिव उठाउने, यो संस्थाप्रति कति योगदान गरेको छ कि छैन, साधारण सदस्यले उठ्न पाउने कि नपाउने, अथवा आजीवन प्रति सदस्यहरू मध्ये यो विधानमा के उल्लेख भएको छ। मैले अघि नै एकचोटि विधान पनि मैले हेरेँ, त्यो केही पनि उल्लेख भएको रहेछ, केही पनि छैन यसमा। भेलाले 13 सदस्यीय गठन गर्ने भनेको छ, सक्यो होइन। काम कर्तव्य अधिकार भनेको त्यो अध्यक्ष भएपछि के के गर्ने भन्ने पो हुन्छ त। तर सेलेक्टेड उम्मेदवार हुनलाई के के चाहियो त? क्राइटेरिया चाहिन्छ नि। अध्यक्ष बन्छु भने सबै अध्यक्ष बन्छु भने, तर अध्यक्षको क्राइटेरिया यहाँ छैन। केन्द्रको छ, जिल्लाको छैन, जिल्लाको छैन। त्यो मैले हेरिरहेको छु गर्ने। अब त्यसमा पनि अब हामीले ललितपुर जिल्लाको भेगीय आधारमा गर्नुपर्छ, ताकि हाम्रो यहाँ अब बडीखेलको मात्रै धेरै उपस्थिति छ यहाँ, ताकि ललितपुरमा त धेरै छ नि त। अब जस्तै चापा के अरे यो चाउगाउँमा पनि छ भन्ने सुनेको छु, हो छ। अनि त्यसपछि आएर यता छम्पी भइहाल्यो, त्यसपछि लेले भइहाल्यो, डलचोकी भइहाल्यो, सिखार्पा भइहाल्यो होइन। अब त्यो प्रतिनिधित्व छैन। निर्वाचन मण्डलीले त्यो सबै कुरो हेर्नुपर्छ नि त हामीले, पर्दैन र त्यो छैन। डल्चोकीको यहाँ उपस्थित छ? छैन। बिना उपस्थितिलाई कसरी दर्ता गर्ने होइन? त्यो कुरालाई मैले तपाईँहरू समक्ष मैले राख्नुपर्छ, निर्वाचन मण्डलले त्यो कुरा राख्नुपर्छ, यहाँ मञ्चमा हाउसमा राख्नुपर्छ। त्यो छैन, त्यसको लागि के के गर्ने यो हाउसले यो उपस्थितिले गर्नुपर्छ एउटा कुरो। अब उम्मेदवारी हुने मान्छेले अब हामीले यो तिनजनाले, हामी तिनजना यहाँ गठन भएको छ यहाँ भर्खरै, त्यो तिनजना चाहिँ एकचोटि हामी 5-10 मिनट छलफल गर्छौँ होइन। निर्वाचन मण्डलले केही कुराहरू यहाँ छलफल गर्छौँ, छलफल गरेपछि हामीले त्यो कुराहरू यहाँ बाहिर ल्याउँछौँ। त्यसपछि उम्मेदवारका कुरा आउँछन्। अब उम्मेदवारलाई अब क्राइटेरिया छैन, ठिक छ, उपस्थिति भेलाले गर्ने कुरो टुङ्गियो, यी मासबाटै टुङ्गिन्छ। महिलाको विषयमा मासैबाट टुङ्ग्याउने हो र भेगीय आधार पनि मासैबाट टुङ्गिने हुन्छ। त्यस कारणले यहाँ विधानमा उल्लेख भए बमोजिम हामी त्यो गर्छौँ। हामीलाई 5 मिनटदेखि 10 मिनटको समय हामी तिनजना बसेर छलफल गर्छौँ, त्यति समयलाई हामीले पाउनु पर्यो। र यो भेलाले सर्वसम्मत निर्वाचन सर्वसम्मतबाट नै कार्य समिति गठन भएको, चयन भएको छ। र म नाम बोलाएर अध्यक्षदेखि सदस्यसम्मको नाम बोलाएर यहाँ उपस्थित भइदिन हुन अनुरोध गर्छु। साथै नवनिर्वाचित जिल्ला कमिटीका अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्षलाई नेपाल पहरी विकास सङ्घका केन्द्रीय अध्यक्ष श्री मुकुन्द बहादुर पहरीजीले टीका र खादा माला लगाई के अरे यहाँ प्यानल बोलाएर हामीले यो चयन गठन भएको जानकारी गराउँछौँ। र प्यानलमा अध्यक्षमा श्री सन्तकुमार पहरी नगरकोटी अध्यक्ष, श्री मङ्गल पहरी उपाध्यक्ष, उपाध्यक्ष श्री हरिकृष्ण पहरी, सचिवमा श्री श्याम कुमार पहरी अगाडि आइदिनु हुन अनुरोध छ। कोषाध्यक्षमा श्री हरिश्चन्द्र पहरी, सदस्यमा अशोक पहरी, सदस्यमा श्री सन्तोषी नगरकोटी, सदस्यमा ठुलभाइ नगरकोटी पहरी, उपाध्यक्ष त बोलाइसकेको छु मैले। अनि श्री नमराज पहरी, सदस्य नमराज पहरी,
हेलो
नवराज,
हेलो हेलो
श्री अष्टमान पहरी, श्री नजरमान पहरी।
हेलो
अब कसैको यो हामीले चयन गरेका
कोषाध्यक्ष यता हो।
रमन नगरकोटी आइसकेको छ नि। र अब नवनिर्वाचित पदाधिकारीलाई ताली बजाएर नजरमान पहरी
हेलो
अरू सदस्यहरू आइसकेका छन्। ताली बजाएर स्वागत गरिदिनु हुन, यहाँ नौडा स्वागत गरिदिनु हुन गर्दछु। सदस्य भइसकेका छ भने अशोक पहरी आयो, नवराज, हरिचन्द्र, ठुलभाइ, नवराज, अष्टमान, नजरमान, अष्टमान आउनु भएको छैन होला। कतिजना भयो यहाँ हेर्नु त? 1 2 3 4 5 6 7। अशोक खै, अशोक खै?
अशोक है, अशोक,
होला।
अशोक है न,
खाएर गयो होला, खाएर गयो होला।
होइन, अशोक यहीँ थियो कता?
अशोक है,
हामी गएका छौँ, हाम्रो आउँदैन, लामो छ।
अङ्गुल्या बस्नु न,
यो हाम्रो
यहाँ बस्नु खोइ,
फाइल खै, फाइल।
ल है सर, ल।
पत्रकार खोइ,
ए अशोक कहाँ गयो?
अशोक पहरी, ताली बजाउनु खोइ, ताली बजाउनु खोइ, खोइ ताली कसरी बजाउनु?
ल धन्यवाद धन्यवाद।
के छ भने यहाँ शपथ ग्रहणमा
म छ होइन, तपाईँले म भन्नुहुन्छ, त्यसपछि उहाँहरूले आफ्नो नाम भन्नुहुन्छ।
ए ल यहाँ छ, अनुसूचीमा छ, अनुसूची 3 मा शपथ ग्रहण कार्यक्रम भन्ने रहेछ। यसमा के छ भने म तपाईँलाई एकचोटि सरर पढाएर सुनाउँछु, अनि त्यसपछि त्यसलाई रिन्यू गर्ने। जस्तै म भनेपछि तपाईँहरूले म आफ्नो नाम सम्झिने, अनि त्यसपछि यो सङ्घको भनेपछि पहरी विकास सङ्घ भन्ने कुरो ललितपुर सम्झिनु पर्यो।
सङ्घको तपाईँहरूले आफ्नो जिल्ला कार्य समिति ललितपुरको भन्ने, अनि त्यसपछि समितिको
समितिको पद भनेपछि आफ्नो पद त थाहा छ नि तपाईँहरूलाई, त्यो सम्झिने।
आफ्नो आफ्नो अनि
अनि त्यसपछि म बिस्तारै भन्दै जान्छु, तपाईँ त्यो बिस्तारै भन्दै आउने होइन त।
हजुर
ल ल ठिक छ, हामी शपथ कार्यक्रम सुरु गर्छौँ। अध्यक्षज्यू, कार्यकारिणी प्रमुख हाम्रो अध्यक्षज्यू, हामी शपथ ग्रहण सुरु गरौँ त यसको देखि। हस् त, हजुर तयारी हुनुहोस्।
पोजिसन कसरी बस्नुपर्छ भनिदिनु है।
म भनेपछि तपाईँहरूले आफै सम्झिनुहोस् है। म यस पहरी विकास सङ्घको समितिको पद भनेपछि आफ्नो पद सम्झिने,
अब आफ्नो पद भन्नु होइन नै, तपाईँहरू कुनमा चयन भएको पद
यसरी आफू सम्झिने, विधानको सङ्घको विधान अन्तर्गत रही यो शपथ लिन्छु कि आफ्नो कार्य भारलाई निष्ठा र इमान्दारीपूर्वक कसैको नजायज प्रभावमा नपरी बुद्धि विवेक र क्षमताले भ्याएसम्म नेपाल पहरी विकास सङ्घको विकास, विस्तार र उत्थानको लागि समर्पित हुनेछु।
अनि गरेर लास्टमा तपाईँले अध्यक्षलाई दुई शब्द गरौँ।
अब अब मैले यो जुन चाहिँ अध्यक्ष र सचिवको रोबरमा यो विधान र यो माइनेट हस्तान्तरण गराउँछु।
अध्यक्ष र सचिव अध्यक्ष र सचिव दुईजना
दुईजना आउन, दुईजनाले हो फोटो सेसन है।
म पुनः फेरि यस कार्य भाग बोकेर फेरि एकचोटि यो चाहिँ ललितपुर जिल्लाको प्रहरी सङ्घको अध्यक्ष भई फेरि राम्रोसँग पोहोर योभन्दा पहिलाभन्दा पनि अहिले अब नयाँ जागरण भएर सम्पूर्ण दाजुभाइहरू सबै मिलेर एकचोटि गर्ने निर्णय योभन्दा राम्रो गर्दै जाउँ भन्ने आशासहित सम्पूर्णलाई साथमा लिएर यो नेपाल प्रहरी सङ्घ ललितपुर जिल्लालाई राम्रोसँग सञ्चालन गर्ने अभिभार जिम्मा लिएको छु र म राम्रोसँग निर्वाह गर्नेछु भन्दै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रम सकियो।
लाजोपाई, मेरो नाम मुकुन्द बहादुर पहरी, मेरो ठेगाना गोदावरी नगरपालिका वडा नम्बर 4 बडीखेल ललितपुर।
हजुर। आज यो पहरी समाजको एउटा संस्कृति, कला संस्कृति, इतिहास जोगेर्ना गर्ने उद्देश्यले यो बज्रबाराहीमा अहिले कार्यक्रम भइरहेको छ। यो पहरी समाजको पहिचान, परिचय र इतिहासलाई चाहिँ तपाईँले कसरी बुझाउनुहुन्छ?
यो हाम्रो गौरवशाली नेपाल पहरी विकास सङ्घ भन्ने गौरवशाली हाम्रो संस्था छ, जुन छाता सङ्गठन छ।
हजुर।
नेपालभरिका पहरीहरूको एउटा छाता सङ्गठन हो हाम्रो नेपाल पहरी विकास सङ्घ। यो नेपाल पहरी विकास सङ्घको स्थापनाको मुख्य उद्देश्य के भने 2055 सालदेखि रामेछापा चन्द्रबहादुर पहरी भन्ने एउटा मान्छे, यो बुढो मान्छे आउनुहुन्थ्यो।
हजुर।
55 साल 56 साल 2-3 वर्ष हामी चाहिँ, म पनि एउटा संस्थापक सदस्य हो, 2-3 वर्ष हामी गौरीशङ्कर हुनुहुन्थ्यो, हाम्रो गोपालजी, हामी म लगायत हामी वीरबहादुर, बद्रीनाथ पहरी लगायत सानभाइ पहरी, हामी सबैजना हामी चाहिँ लगभग धेरैजना संस्थापक सदस्यहरू छौँ। ती संस्थापक सदस्यहरू मिलेर हामी धेरै 2-3 वर्षको गृह कार्यपछि एउटा विधान तयार गऱ्यौँ।
हजुर।
विधान चाहिँ नेपाल सरकारले दिएको चाहिँ नीति विधि अनुसार विधान तयार गर्ने अवस्थामा हामी 3-4 वर्षपछि लागेर 57 सालमा हामीले जेठ 2 गते यो संस्थालाई विधिवत रूपमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता गऱ्यौँ। दर्ता गर्नुको उद्देश्य के थियो भने नेपाल सरकारले के मागेको थियो भने कुनै पनि जातीय संस्था दर्ता गर्नुको लागि उसको विशेष रूपमा भाषा चाहिन्छ, उसको संस्कार, संस्कृति, परम्परा, पहिचान लगायत उसको ठाक थोलो क्लियर हुनुपर्छ भन्ने कुरो उल्लेख थियो।
हजुर।
त्यो कुरो सबै पुऱ्याएर हामीले रामेछाप, सिन्धुपाल्चोक, काभ्रे, सिन्धुली, मकवानपुर, काठमाडौँ, ललितपुर, भक्तपुर, रौतहट, उदयपुर, ओखलढुङ्गा लगायतका जिल्लाहरूको एउटा जिल्लाहरूको प्रतिनिधित्व गराएर हामीले एउटा छाता संस्था निर्माण गऱ्यौँ। त्यो छाता संस्था निर्माणको उद्देश्य चाहिँ नेपालभरिका पहरीहरू एकदम विकट ठाउँमा बसोबास गर्ने, एउटा कुना कप्चामा खेती किसान र एउटा चोयाबाट बनेका दाला नाङ्ला बनाएर जीवन निर्वाह गरेर बस्ने समुदायभित्र पर्छ भनेर जब सरकारले चाहिँ सूचीकृत गर्यो, त्यो सूचीकृत गरिसकेपछि हामी ती जातिहरूको उत्थानको लागि, ती जातिहरूको विकासको लागि, ती जातिहरूलाई अगाडि बढाउनको लागि एउटा यो संस्थाको मेन एउटा पुलको रूपमा, नेपाल सरकारसँग जोडिने पुलको रूपमा यसलाई, यो संस्थालाई अगाडि बढायौँ।
हजुर। अहिले यो पहरी समाजको भाषा संस्कृति नयाँ पिँढीमा चाहिँ कस्तो छ, प्रभाव कस्तो छ, यसको भाषा संस्कृति कस्तो छ, यसको बारेमा अलिकति जानकारी दिनुहोस् न।
यो नेपाल सरकारमा दर्ज भएको सूचीकृत हुँदाखेरि हाम्रो जातिको भाषा हामीले उल्लेख गरेर त्यहाँ दर्ता गरेका छौँ।
अहिलेको अवस्था कस्तो छ त्यसको?
त्यसलाई अलिकति परिमार्जन गर्नु बाँकी छ, दर्ता गरेका छौँ।
हजुर।
र त्यसै गरी हाम्रो संस्कार संस्कृति न्वारनदेखि जीवन मृत्युसम्मको कुराहरू पनि त्यहाँ दर्ज भएको छ।
अहिलेको नयाँ जेनेरेसनमा, नयाँ पिँढीहरूमा चाहिँ त्यसको प्रभाव छ कि छैन? अहिलेको नयाँ पिँढीहरूले चाहिँ पहरी भाषा बोल्छन् कि बोल्दैनन्, के छ तपाईँहरूको?
यो हाम्रो यो अहिले नयाँ पिँढीले चाहिँ लगभग लगभग हामी एकदमै लोपोन्मुख अवस्थामा पुगेको छ, यो विलय हुने अवस्थामा पुगेको छ, भाषा पनि विलय हुने अवस्थामा पुगेको छ, हाम्रो संस्कार संस्कृति पनि विलय भएको अवस्था छ, हाम्रो सबै कुराहरू विलय हुँदै एकदम लोपोन्मुख हुँदै हामी चाहिँ पुरै विलय हुने अवस्थामा पुगेको छ।
हजुर। हजुर हजुर हजुर। अब यसको लागि सरकारले के गर्नु पर्ला?
हाम्रो
स्थानीय सरकार, नगरपालिका, वडा, गाउँपालिकाहरूले चाहिँ तपाईँहरूको यो भाषा संस्कृतिलाई फेरि जोगेर्ना गर्नको लागि के गर्नु पर्ला अब?
यो भाषा संस्कृतिलाई हामीले जगेर्नको लागि जब नेपाल पहरी विकास संघ विधिवत दर्ता भइसकेपछि यसले विभिन्न किसिमको कार्यक्रम गर्दै आएको छ।
हजुर।
हामीले यसमा चाहिँ विभिन्न ठाउँमा भाषा प्रशिक्षण गराउने, विभिन्न जिल्लाहरूमा विभिन्न वडाहरूमा भाषा प्रशिक्षण गराउने कामहरू गरेका छौँ। त्यसै गरी त्यो ठाउँमा प्रहरीहरूको संस्कार संस्कृतिहरूलाई यो हो भन्ने चिनाउने कुराहरू गरेका छौँ र प्रहरीहरूको हरेक कुराहरू पहिचान दिलाउने कुराहरू पनि हामीले नेपाल पहरी विकास सङ्घले गरेको छ। यो कुराहरू हामीले यी गरेका कार्यक्रमहरू हामीले यो 74 सालदेखि हामीले जति पनि संस्थालाई अगाडि बढायौँ, 70 72 सालमा 70 सालमा म आएको त्यो बेलादेखिको जुन संस्थाको जुन कार्यक्रमहरू गरेको छ, हामीले 82सम्मको आर्थिक अडिट गरेका छौँ, त्यहाँ हाम्रो सङ्गठनिक प्रतिवेदनहरू तयार गरेका छौँ, हाम्रो हरेक गतिविधिहरू हामीले गरेका प्रहरी विकासको प्रहरीहरूको उत्थानको लागि विकासको लागि गरेका कार्यक्रमहरू हामीले दर्ज गरेका छौँ। त्यो कुरा पुगेको छैन। त्यो किन पुगेन भन्दाखेरि नेपाल सरकारले सीमित रूपमा मात्र बजेट दियो हामीलाई। नेपाल सरकारले बजेट कसरी दिँदो रहेछ भने कार्यालय राखेको देख्नै पर्ने, साइनबोर्ड राखेको हुनै पर्ने, त्यहाँ कर्मचारी राखेको हुनै पर्ने, त्यो सिलसिला मात्रै नेपाल सरकारले बजेट दिने गरेको छ। कुनै एक्स्ट्रा कार्यक्रम गर्नलाई बजेट दिएको छैन। त्यो एक्स्ट्रा कार्यक्रम गर्न बजेट नदिँदै गर्दाखेरि हामीले देशैभरिको प्रहरीलाई समेटेर कार्यक्रमहरू त्यति गर्न सकेनौँ। किनभने अरू जातिको गुरुङ, राई, लिम्बू ठुला जाति, ठुला जनघनत्व भएका जातिहरू, नेवारहरू, राई, लिम्बू, तामाङहरूको चाहिँ के हुन्छ भने प्रत्येक जन्मेपछि उनीहरूको चाहिँ उनको संस्थाको लागि सदस्य बन्नुपर्छ, यति पैसा दायित्व तिर्नुपर्छ भन्ने उनीहरूको सिस्टम छ उनीहरूको।
हजुर।
तर हाम्रो पहरी विकास सङ्घमा केन्द्रीय कमिटीमा भएका मान्छे पनि र त्यसमा हाम्रो संस्थापक सदस्यदेखि लिई अहिलेसम्म जुन दायित्व बुझाउने, जुन सदस्यता नवीकरण गर्ने, जुन चाहिँ सहयोग गर्ने प्रविष्टि एउटा पनि छैन। र कहीँबाट पनि व्यक्तिबाट नआएको कारण, हाम्रो समुदायबाट एक पैसा पनि कोषमा जम्मा नभएको कारण हाम्रो संस्था आज उद्योगमा परेको छ। कुनै पनि संस्थाको कार्यक्रमलाई अगाडि बढाउनलाई त्यो संस्थाको चाहिँ के चाहिन्छ भने आर्थिक समृद्धि हुनै पर्ने रहेछ। आर्थिक समृद्धि जबसम्म हुँदैन कुनै पनि कार्यक्रम गर्न सक्दैन।
यो
कुनै एनजिओसँग माग्छौँ, कुनै सङ्घ संस्थासँग माग्छौँ, कुनै नगरपालिकासँग माग्छौँ, कुनै उसमा माग्छौँ, तर मागेको पैसाहरू के हुँदो रहेछ भने सीमित पैसा हुँदो रहेछ। त्यो सीमित पैसाले हाम्रो लगभग लगभग बागमती प्रदेशमा 8वटा जिल्लामा हाम्रो प्रहरीको घनत्व छ। एक नम्बर प्रदेशमा 3-4वटा जिल्लामा हाम्रो घनत्व छ भने पश्चिममा पनि हाम्रो प्रहरी भनेर समुदायहरू धेरै छन् पश्चिमको जिल्लाहरूमा पनि।
हजुर हजुर।
ती चाहिँ अहिले हाम्रो सङ्गठनमा आबद्ध भएका छैनन्। त्यो आबद्ध नभएको कारण उहाँहरू प्रहरी हो, तर उहाँको पहिचानहरू खुलेको छैन।
यो नेपाल पहरी विकास सङ्घले चाहिँ यो पहरी समाजलाई भाषा संस्कृतिदेखि लिएर होइन अन्य पहरी समाजहरूलाई अलिकति शिक्षित बनाउनको लागि चाहिँ के काम गरिरहेको छ अहिले
नेपाल पहरी विकास सङ्घले, नेपाल पहरी विकास सङ्घले शिक्षित बनाउने, शिक्षित त पढे लेखेका मान्छेहरू अब प्रहरीहरूमा धेरै चाहिँ भइसकेका छन्।
यो विकास सङ्घले? हजुर।
ब्याचलरसम्म पढ्ने, बिए एससी गर्नेहरू त धेरै भइसके हाम्रो प्रहरी समुदायमा युवाहरू। तर वास्तविक रूपमा प्रहरीको चेतना दिन सकिरहेको छैन। प्रहरीको चेतना दिन नसक्नु हामी सबैभन्दा पछाडि परेको अवस्था हो अहिले। सबैभन्दा पछाडि पर्नु आर्थिक र चेतनाको कारण हामी पछाडि परेका छौँ। जबसम्म चेतना हुँदैन, जबसम्म आर्थिक रूपमा समृद्धि हुँदैन, हाम्रो संस्था चाहिँ अगाडि बढ्न सक्ने अवस्था छैन। आज हामीसँग पहिला हामी प्रहरी समुदायको र कोषमा पैसा भइदिएको भएदेखि आज हामी यो स्थितिमा हामी ललितपुर जिल्ला भनेको वास्तवमा भन्यो भने पहरी जातिको भाषा, संस्कार, संस्कृति, परम्परा, वेशभूषादेखि लिएर सिपदेखि लिएर हरेक कुराहरू थाक थोलो जुन किसिमको छ अहिलेसम्म जीवित राखेको वडा भनेकै गोदावरी नगरपालिकाको वडा नम्बर 4 बडीखेल कोटको हो।
आजको यो बज्रबाराहीमा भइरहेको कार्यक्रमको मुख्य सन्देश के हो, छोटकरीमा बताइदिनुहोस्।
आजको यसको मुख्य सन्देश भनेको नेपालभरिको पहरी यो छाता नेपालभरिको पहरी जातिहरूको छाता सङ्गठन नेपाल पहरी विकास सङ्घको 5औं केन्द्रीय राष्ट्रिय अधिवेशन यही जेठ 9 गते हुन गइरहेको छ काठमाडौँको चाल्लाखेलमा।
हजुर
त्यसको तयारीको रूपमा हामी प्रत्येक जिल्लाहरूमा अहिले धमाधम अस्ति रामेछाप सिद्धियो, सिन्धुपाल्चोक सिद्धियो, काठमाडौँ सिद्धियो, मकवानपुर सिद्धियो, रौतहट सिद्धियो, अहिले हामी पर्सि काभ्रे गर्दैछौँ, आज ललितपुर गर्दैछौँ। त्यो 10वटा जिल्लाको अहिले हामी तत्काल हामी जिल्ला अधिवेशनहरू धमाधम गरिरहेछौँ। जिल्ला अधिवेशनको मुख्य उद्देश्य भनेको महासङ्घको नीति विधि, महासङ्घको विधान अन्तर्गत भोटिङ राइट्स सहितको प्रतिनिधि छनौट गरेर जाने हो यहाँबाट।
हजुर
त्यो छनौट गएको प्रतिनिधिले केन्द्रमा पदाधिकारीमा भाग लिने र भोटिङ राइट्स दिने अधिकार हुन्छ उसको, र त्यहाँ चाहिँ केन्द्र प्रतिनिधिमा भाग लिने र केन्द्रीय स्तरको नेपाल पहरी विकास सङ्घको केन्द्रीय एउटा यस्तो सशक्त जुझारु एकदम अगाडि बढाउन सक्ने नेतृत्व चयनको लागि यहाँबाट पनि ललितपुर जिल्लाको नेतृत्व सशक्त नेतृत्व चयन गर्ने उद्देश्यले ललितपुर जिल्लाको पनि अहिले युवा वर्गहरू जेनजी वर्गबाट युवाहरूबाट गर्छु भने हाम्रो समाजका पहरी समाजका युवाहरूलाई, पहरी समाजका बुद्धिजीवी समाजसेवीहरूलाई चाहिँ राखेर एउटा ललितपुरको चाहिँ सशक्त सङ्गठन निर्माण गर्ने उद्देश्यसहित आजको चाहिँ नेपाल पहरी विकास सङ्घ ललितपुर जिल्लाको जिल्ला अधिवेशनको तयारीको रूपमा यो कार्यक्रम गरिएको हो।
हुन्छ।
सर्वप्रथम म लिडर मिडिया नेपाललाई पनि धन्यवाद दिन्छु। हाम्रो पहरी जातिको लागि यहाँले मलाई एक शब्द बोल्न दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो आज ललितपुर जिल्लाको सबै पहरीहरू उपस्थित भई ललितपुर जिल्ला महाधिवेशनको लागि हामी कार्यक्रम गर्दैछौँ। हाम्रो नेपाल पहरी विकास सङ्घको केन्द्रीय अधिवेशन हुँदैछ। हाम्रो पहरीहरूको समग्र एउटा छाता संस्थान र यो संस्थानलाई सबै क्षेत्रले समातेर महाधिवेशन गर्दैछौँ। त्यसैको सिलसिलामा आज हामी ललितपुर जिल्लाबाट जिल्ला महाधिवेशन गर्दैछौँ र यहाँबाट प्रतिनिधि छानी केन्द्रलाई पठाउँदैछौँ हामी।
यो पहरी समाज पछिल्लो समयमा अलिकति लोप उन्मुख हुँदै गइरहेको अवस्था छ होइन? यसलाई फेरि पहिलाकै अवस्थामा ल्याउनको लागि सरकारी तवरबाटदेखि लिएर स्थानीय सरकार गाउँपालिकाले चाहिँ के सहयोग गर्नु पर्ला तपाईँको विचारमा?
विशेष रूपमा सबभन्दा हाम्रो पहरीहरूको चाहिँ शिक्षामा कमजोर छ।
हजुर,
त्यसपछि शिक्षामा कमजोर भएपछि आर्थिक क्षेत्रमा कमजोर छ।
भाषा पनि लोप हुँदै गइरहेको भन्ने सुनिन्छ।
अनि त्यस हाम्रो भाषाहरू लोप हुँदैछौँ। तथ्याङ्क लिँदाखेरि नै पहरीहरूले अब पहरी भनेर भन्न सकेको अवस्था छैन। पहरी भनेको के हो भन्ने कुरा नै हाम्रो पहरीहरूलाई बुझाउन गाह्रो छ। र हाम्रो भाषाहरू चाहिँ लोपनु अवस्था छ। पहरी भाषा त्यति बोलेको पनि पाइँदैन। र पहरी विकास सङ्घले हाम्रो पहरी भाषाको चाहिँ लाई अगाडि बढाउनलाई पनि हामीले कोसिस गर्दाखेरि पनि विशेष रूपमा आर्थिक सहयोगको कमजोर छ।
हजुर
र नेपाल सरकारले यसमा विशेष ध्यान दिएर पहरी भाषाको लागि वर्णमाला लिपि तयार गर्ने अनि पहरी भाषाबाट यो स्कुलहरूमा प्राथमिक लेभलमा पनि स्कुलहरू पहरी भाषा भएको ठाउँमा, पहरी जाति भएको ठाउँमा, बाहुल्यता भएको ठाउँमा राख्न पायो भने यसलाई हामीले राम्रो विकास गर्न सकिन्छ। नत्र भने हाम्रो पहरी भाषा अहिले धेरै लोप हुँदै गइसकेको छ। अब त्यहाँ पनि यो प्रयोगमा आएको छैन, न स्कुलमा छ न बालबच्चाहरू फेरि अर्कै भाषा अब पढ्नुपर्ने हुन्छ, आफ्नो भाषा पनि पढ्न पाइँदैन। त्यो भएको हुनाले पहरी भाषा चाहिँ अगाडि ल्याउनु त धेरै गाह्रो छ। सरकारले यसलाई प्राथमिकता दिएर पहरीहरूको चाहिँ भाषालाई प्राथमिकता दिएर कार्यक्रमहरू तोकेर दियो भने सायद निश्चय पनि यो भाषालाई माथि उकास्न सकिन्छ भन्ने मलाई लाग्छ। म 2062-63मा म पहरी सङ्घको अध्यक्ष भएको थिएँ।
हजुर
त्यो बेला हाम्रो कहीँ कतैबाट पनि आर्थिक सहयोग थिएन। प्रतिष्ठानले जम्मा 20,000 रुपियाँ दिएको थियो।
ए हजुर।
त्यो भएको हुनाले हामीले त्यति सङ्घलाई अगाडि बढाउन सकेनौँ। अनि 2064 सालमा चाहिँ जेपीको एउटा प्रोजेक्ट आयो। त्यो प्रोजेक्टबाट हामीले चाहिँ एउटा पहाडी भाषा, पहाडीहरू कहाँ कहाँ छन् त्यो हामीले पत्ता लगाउनलाई अनुसन्धान गऱ्यौँ 64 सालमा।
ए हजुर। हजुर।
त्यसमा हामीले 5वटा 6वटा जिल्लाहरूलाई काठमाडौँ, ललितपुर, भक्तपुर, सिन्धुपाल्चोक, रामेछाप, मकवानपुर, हामी 6-7वटा जिल्ला चाहिँ अधिवेशन यो अनुसन्धान गरेर पहाडी जाति मात्रै के कति शैक्षिक कति छ, शिक्षा कति छ, पढाइ कति छ होइन, र आर्थिक अवस्था कस्तो छ भन्ने त्यो अनुसन्धान गऱ्यौँ। त्यो अनुसन्धान गरेर जनसङ्ख्या हामीले पहाडीहरूको जनसङ्ख्या त्यो बेला चाहिँ 5वटा जिल्लाको चाहिँ 10,058को जनगणनामा 11,505 थियो।
हजुर।
त्यो बेला हामीले चाहिँ 5वटा जिल्लामा पनि हामीले 8,000 समथिङ जनसङ्ख्या थियो। त्यो अनुसन्धान गरेर हामीले पहाडी विकास सङ्घबाट चाहिँ अनुसन्धानलाई जिल्लामा पठायौँ। त्यसपछि हामीले शिक्षा, पहाडीहरूको शैक्षिक अवस्था, आर्थिक अवस्था, बेरोजगारी, रोजगारी सबै तथ्याङ्क हामीले गरेका थियौँ। त्यसपछि हामीले पहाडी भाषाबाट एउटा सिडी पनि पहाडी भाषाबाट निकालेका थियौँ। पहाडी हाम्रो लेले, ललितपुर जिल्लाको लेलेको शिखरपामा त्यहाँको हाम्रो पहाडी दाजुभाइहरूलाई ख्याली गीत नाचेर आफ्नै भाषामा हामीले सिडी पनि तयार गरेका थियौँ। त्यो सिडी चाहिँ हामीले रेडियो नेपाल, नेपाल टेलिभिजनमा चाहिँ शुक्रबार 6 बजे, शनिबार बिहान 8 बजीतिर हामीले प्रसारण पनि गरेका थियौँ होइन। त्यो सिडी पहाडी भाषाकै सिडीबाट सिडी हामीले गर्ने अनुसन्धान गरेका थियौँ। अनि विभिन्न अरू कार्यक्रमहरू पनि हामीले गऱ्यौँ होइन। विभिन्न सानातिना ट्रेनिङहरू पनि गऱ्यौँ। त्यो बेला चाहिँ हामीले संस्थालाई अगाडि बढाउनु पनि धेरै कोसिस गऱ्यौँ। पछि हाम्रो नयाँ साथीहरू आएपछि अलिकति संस्थालाई समस्या हुन गयो। अब फेरि हामीले जागरणतिर अगाडि बढाउँथ्यो भन्ने लागेको छ।